किसानले चाहिँ जति बढी मल प्रयोग गर्यो त्यति उत्पादन बढ्छ भन्ने एक किसिमको साइकोलोजीले युज गर्नुहुन्छ, त्यो त होइन।
हो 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 हो।
प्लान्टलाई नाइट्रोजन चाहिएको हो कि हाम्रो फोस्फोरस चाहिएको हो कि पोटास चाहिएको हो कि अथवा अरू तत्त्वहरू चाहिएको भन्ने कुरा त पहिला थाहा पाउनु पऱ्यो नि।
हो हो हो।
त्यसको अम्लीयपन छ कि होइन, पिएच चाहिँ एकदम कम छ कि अथवा बढी छ कि, त्यो कुराहरू र हामीले रोपिरहेको बालीलाई कुन कुन तत्त्वहरू चाहिँ आवश्यक पर्छ भन्ने कुरा थाहा पाएर त्यो तत्त्वहरूलाई दियो भने बल्ल त्यसको चाहिँ सही सदुपयोग हुने हो।
हो हो।
किसानले मेरो माटो कस्तो छ, मेरो माटोमा कुन चाहिँ बाली राम्रो हुन्छ, मैले के लगाउने भन्ने कुरा ऊ आफैले जान्ने भन्दा पनि एउटा त्यसको विज्ञ टोलीहरूले चाहिँ भनिदिने र त्यो विज्ञ टोलीहरूलाई यो कुन माटो कहाँको लागि राम्रो छ भन्ने कुरा खटाउने काम अथवा त्यसको लागि परीक्षण गर्ने कामहरूका चाहिँ नीति निर्माणमै हुनु पर्यो। अनि त्यो भएपछि बल्ल किसानले सही त्यो सूचना पाउँछ र त्यो अनुसार उसले आफ्नो खेती प्रणाली गर्यो भने बल्ल त्यसबाट राम्रो उत्पादन हुन्छ।
हुनु पर्यो। हो।
हामीलाई कुनै रोग लागेको छ भने त्यो रोगको औषधि के भन्दा पनि त्यो रोग चाहिँ के हो भन्ने पत्ता लगाउन बढी समय र बढी खर्च लाग्छ नि, होइन?
पक्का हो, पक्का। हो हो हो।
पछि औषधि त 2-4 रुपियाँको औषधिले पनि त्यो ट्रिटमेन्ट होला, होइन?
होला, त्यो प्रपर डायग्नोसिस त हुनु पर्यो भयो भने।
प्रपर डायग्नोसिस भयो भने हो। त्यस्तै गरी हाम्रा चाहिँ समस्या के छन् त, वातावरणको क्षेत्रमा होस् अथवा कृषिको क्षेत्रमा होस्, अरू क्षेत्रमा हाम्रो समस्या चाहिँ के हो त्यो पहिला त सही पहिचान गर्नु पऱ्यो नि।
एक्ज्याक्टली एक्ज्याक्टली।
हो, त्यसको लागि हामीलाई रिसर्च चाहिने हो।
हो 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 हो।
तर हाम्रो देशमा अथवा धेरै मानिसहरूले अझै पनि रिसर्च किन गर्ने, रिसर्चमा त त्यत्रो खर्च हुन्छ, त्यत्रो खर्चले त अरू काम गर्न पाइहालिन्छ नि, त्यो आवश्यक छैन भन्ने मनस्थिति इभन प्राज्ञिक क्षेत्रमा पनि त्यो अझै पनि छ। काठमाडौँ विश्वविद्यालयको कुरा गर्दाखेरि चाहिँ काठमाडौँ विश्वविद्यालयले विद्यार्थीहरू विदेशमा सकेसम्म नजाउन् र देशको आर्थिक जुन कुरा छ त्यो चाहिँ नजाओस् भन्ने हेतुले नै विश्वविद्यालयको स्थापना भएको हो। त्यो बेलामा पनि अब आइएससी पछि धेरै विद्यार्थीहरू आफूले पढ्न चाहेको विषयहरू देशमा नआउँदाखेरि विदेश जान्थे। त्यो कारणले गर्दाखेरि नेपालमै त्यो विषयहरू चाहिँ लिएर आएर चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा दिने, गुणस्तरीय शिक्षा दिने भनेर त्यस बेलाका डाक्टर सुरेश राज शर्मा र उहाँहरूको टिमहरूबाट सुरु भयो।
हो, सुरुवातमा। नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर हाम्रो वेबसाइट मार्फत पनि यहाँहरूले यो कार्यक्रमलाई सुन्न संसारभरि सक्नुहुन्छ र साथसाथै यहाँहरूले विभिन्न न्युज भ्युज पनि चेक गर्न सक्नुहुन्छ र साथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले यो कार्यक्रमलाई प्रत्यक्ष हेर्न अनि कमेन्ट गर्न पनि सक्नुहुन्छ र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रा विभिन्न भनौँ कृषि विज्ञ, विभिन्न चिकित्सक, डक्टर्स र विभिन्न कृषि वैज्ञानिकसँगको, विभिन्न कलाकारहरूसँगको अन्तरङ्ग यहाँहरूले हाम्रो युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ। र कार्यक्रम आहा रेडियो भोइस यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म सुन्दै आइरहनु भएको छ प्रत्यक्ष लाइभ, र यसको पुनः प्रसारण शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि सुन्दै आइरहनु भएको छ, जुन कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्ने गर्छौँ। र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा हामीले प्रोमोज मार्फत पनि जानकारी दिइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ Professor Doctor Vedmani Dahal, Dean, School of Science, Professor of Environment Science र त्यसै गरी Department of Environment Science and Engineering, Kathmandu University. र विशेष त अब डाक्टर वेदमणि दाहाल काठमाडौँ विश्वविद्यालय अन्तर्गत यो वातावरण विज्ञान तथा इन्जिनियरिङ विभागका वरिष्ठ प्राध्यापक हुनुहुन्छ। आज हामीसँग उपस्थित हुनुहुन्छ। उहाँ सन् 1997देखि निरन्तर रूपमा विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ। हाल उहाँ स्कुल अफ साइन्सका डिन समेत हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालय नेपालबाट जीव विज्ञानमा स्नातक, नेदरल्यान्ड्सको वाहनिङ्गम यो युनिभर्सिटीबाट वातावरण विज्ञानमा स्नातकोत्तर र नर्वे स्थित नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्सेसबाट इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट स्टडिजमा विद्यावारिधि PhD हासिल गर्नुभएको छ। अध्यापन, अनुसन्धान, त्यसैगरी प्रकाशन र परियोजना व्यवस्थापनमा 25 वर्षभन्दा बढी उहाँको अनुभव छ र त्यसैगरी विभिन्न अनुसन्धानमा रुचि उहाँले राख्नुभएको छ। वातावरण विकास सम्बन्धी अन्तर्विषयक अध्ययनहरूमा उहाँको केन्द्रित रहेको छ उहाँको अनुसन्धान। उहाँका प्रमुख अनुसन्धान क्षेत्रहरूमा वातावरण र विकास अध्ययन, त्यसैगरी कृषि तीव्रताले जीविकोपार्जनमा पार्ने असर र खाद्य सुरक्षा, माटो र जलस्रोतमा पार्ने प्रभावको बारेमा वाइड उहाँले अध्ययन गर्नुभएको छ। इन्भाइरोमेन्ट अन्तर्गतै ग्रिन एन्ड सर्कुलर मोसनका कुराहरू भए, प्राकृतिक स्रोत व्यवस्थापन, ठोस फोहोर तथा पानीसँग सम्बन्धित गुणस्तर, प्रदूषण, त्यसैगरी प्रशोधन र संरक्षण। उहाँले 30 भन्दा पनि बढी समीक्षित जर्नल लेख तथा सम्मेलन पत्रहरू, 5 भन्दा बढी पुस्तक अध्यायहरू र अनेकौं परियोजना प्रतिवेदनहरू प्रकाशित गर्नुभएको छ। डाक्टर दाहाल काठमाडौँ विश्वविद्यालयको कार्यान्वयन समितिका सदस्य, एक्जिक्युटिभ मेम्बर तथा सिनेट सदस्य, सिनेट मेम्बर समेत हुनुहुन्छ। साथै उहाँ विभिन्न अन्तर्राष्ट्रिय जर्नलहरूको सम्पादकीय बोर्ड सदस्य तथा पाण्डुलिपि समीक्षक पनि हुनुहुन्छ, जसमध्येमा विभिन्न जर्नल्सहरू रहेका छन् उहाँको important earth system and environment, त्यसै गरी सस्टेनेबल एग्रिकल्चर रिसर्च अनि international journal of agricultural sustainability, journal of hydrology, Asian journal of water environment and pollution, मैले अघि पनि भने, African journal of agricultural research. उहाँको शैक्षिक अनुसन्धान कार्यले नेपालको वातावरणीय अध्ययनलाई, यो क्षेत्रलाई उल्लेखनीय योगदान पुर्याएको छ। म डाक्टर साहबलाई स्वागत गर्छु। डाक्टर वेदमणि दाहालज्यू, welcome to our show. हजुरलाई स्वागत छ कार्यक्रममा।
Thank you very much र तपाईँको जुन परिचयको लागि
हजुर, अब डाक्टर साहब, जस्तो मैले यो परिचयकै क्रममा यहाँको शैक्षिक यात्रा त्रिभुवन विश्वविद्यालयदेखि नेदरल्यान्ड र नर्वेसम्म वाइड रूपमा फैलिएको छ होइन, तपाईँलाई के कुराले वातावरण विज्ञानमा समर्पित बनायो होइन? हुन त अब यो इम्पोर्टेन्ट विषय हो। इन्भाइरोमेन्ट र डेभलपमेन्ट स्टडिजमा PhD गर्ने क्रममा यहाँको प्रमुख निष्कर्ष के रह्यो, यसबाट जाउँ न।
धन्यवाद। प्रथम त मैले वातावरण विज्ञान नै विषय किन रोजेँ भन्ने कुराबाट जाउँ।
राइट राइट
1994-95तिर जुन बेला मैले ब्याचलर त्रिचन्द्र कलेजबाट सिद्ध्याएको थिएँ, त्यो बेलामा हाम्रा रेडियो टेलिभिजनहरूमा चाहिँ वातावरण सम्बन्धी कुराहरू, समाचारहरू देख्न पाइन्थ्यो र संसारकै वातावरण चाहिँ बिग्रिरहेको छ भन्ने कुरा चाहिँ त्यस बेलामा देख्न सुन्न पाइयो।
हजुर, हो
मुख्य गरी यो 1995मा चाहिँ यो सेल वेल चाहिँ स्पिल भएर चाहिँ समुद्रका धेरै जल जीवजन्तुहरू चाहिँ अप्ठ्यारोमा परेका र धेरै मरेका, अनि त्यसले चाहिँ ओभरअल वातावरण बिगारेको कुराहरू आइरहेको थिए भनेदेखि, त्यसै गरी यो United Nations Framework Convention on Climate Change यो 1994को कुरा हो, त्यसको स्थापना हुँदै थियो।
हो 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 हजुर,
त्यस्तै गरी यो ग्लोबल बायोडाइभर्सिटी एसेसमेन्ट 1995को कुरा आइरहेको थियो। 1995मै यो कोप, जस्तो अहिले कोप हामीले 29 भन्छौँ जुन त्यो चाहिँ भर्खर सुरु भएको थियो।
हो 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 कोप 29।
त्यस्तै गरी नेपालमा पनि जनसङ्ख्या तथा वातावरण मन्त्रालयको चाहिँ स्थापना 1995मा भइरहेको थियो र यसले चाहिँ संसारभरि एउटा वातावरणको क्षेत्र चाहिँ बिग्रिँदो अवस्थामा कल कारखानाहरू, हाम्रो चाहिँ भेहिकल इमिसनहरूको कुराहरू अनि हाम्रा खोला नालाहरू प्रदूषित हुँदै गइरहेको अवस्था थियो भने अर्कोतिर चाहिँ त्यसका लागि केही कुराहरू चाहिँ सेटअप हुँदै थियो। भनेपछि भविष्य यसको चाहिँ छ भन्ने लागेर चाहिँ मलाई वातावरण विज्ञान नै पढ्न मन लाग्यो। तर नेपालमा त्यस बेला वातावरण पढाइ हुँदैन थियो, विश्वमै भर्खर नयाँ विषय थियो त्यो।
ए राइट, हो, नयाँ विषय थियो।
त्यही भएर अनि मैले चाहिँ नेदरल्यान्ड गएर स्नातक गरेँ अनि त्यो गरेर फर्केपछि काठमाडौँ विश्वविद्यालय मैले जोइन गरेको र पछि चाहिँ मैले नर्वेबाट त्यहाँ विश्वविद्यालयमा सम्बन्धित हुँदै गर्दाखेरि चाहिँ PhD गरेको हो नर्वेबाट।
हो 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 हजुर हजुर हजुर, त्यही सोध्दैछु म डाक्टर साहब, जस्तो अब त्यहाँको अध्ययन जुन भयो त्यसलाई अब नेपालमा ल्याएर मर्ज गर्दाखेरि त्यो पढिसके पश्चातको कुरा गर्दाखेरि यसको निष्कर्ष के रह्यो त? अब जस्तो हामीले नेपालमा गर्नुपर्ने, वर्कआउट गर्नुपर्ने धेरै क्षेत्र छन् भन्ने रह्यो कि के रह्यो यहाँले जब यहाँ आउनुभयो
हजुर, होइन, मैले यसमा दुईवटा कुरा छ। मैले मास्टर्स इन्भाइरोमेन्ट साइन्समा गरेर फर्केपछिको कुरा र मैले PhD गरेपछिको कुरा।
पछिको कुरा? राइट, यो दुइटालाई अलिकति मिलाएर
अब मैले हजुर जस्तो अब हजुरले मैले मास्टर्स गरिसकेपछि फर्केपछि चाहिँ के गरेँ अथवा के भयो भन्ने कुरा एउटा कुरा हो।
भयो भने हो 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 हो
र मैले मेरो पिएचडीको अनुसन्धानमा चाहिँ गरेको कुरा, अनुसन्धानको चाहिँ के निष्कर्ष आयो भन्ने कुरा दुईवटा पाटामा म हजुरलाई दुइटै पाटाबाट भन्छु।
हो हो हो। ए कृपया कृपया म सुनौँ न, इन्ट्रेस्टिङ छ यो।
जस्तो मैले मास्टर्स गरेर नेपाल फर्किँदाखेरि चाहिँ सायद वातावरण विज्ञानमा स्नातकोत्तरै गरेर फर्केको मान्छेहरू नेपालमा औँलामा गनिने अथवा थिएनन् पनि होला, मैले एक्ज्याक्टली भन्न सक्दिनँ, तर थिएनन् होला पनि जस्तो लाग्छ।
गर्ने नै मात्रै थियो, एकदमै नगन्य थिए, नगन्य। हो हो
अनि नेपालमा पनि वातावरण विज्ञान भर्खर सुरु पढाइको स्नातक तहमा सुरु चाहिँ काठमाडौँ विश्वविद्यालयले सुरु गरेको थियो।
गरेको थियो।
त्यसपछि अब नेपाल फर्केपछि केही त गर्नु पर्यो। अब मैले वातावरण विज्ञानै पढेको हुनाले वातावरणकै क्षेत्रमा केही गर्नु पर्यो भन्दाखेरि त्यस बेलामा वातावरण विज्ञानको कसैलाई त्यो विषय चाहिँ थाहा नै थिएन।
हो हो हो।
यो अध्ययन गरेर के हुन्छ, कहाँ जागिर पाइन्छ भन्ने जस्तो कुराहरू थियो। यसको लागि त मैले पहिला त पठन पाठन र मान्छेहरूलाई अलिकति जागरुक गर्ने र यो विधाको त्यो विधालाई नै अगाडि बढाउनु पर्ने अवस्था आएको हुनाले चाहिँ मैले यो कहाँबाट गर्न सकिन्छ भन्दा पक्कै पनि पठन पाठनबाटै सुरु गर्न सकिन्छ।
त्यो चुनौती यहाँ माथि आइपऱ्यो, बनाउनु पर्ने। हो हो
विश्वविद्यालयमा नयाँ कार्यक्रमहरू सुरु गरेर त्यसको जनशक्ति तयार भएपछि उनीहरूले त्यसलाई चाहिँ समाधान गर्छन्, वातावरणको समस्याहरूलाई समाधान गर्छन् भन्ने हेतुले चाहिँ मैले काठमाडौँ विश्वमा गएँ, एप्रोच गरेँ।
हो गर्ने हो।
त्यसपछि अब लक्किली भनौँ त्यहाँ नयाँ प्रोग्राम पनि सुरु गरेको र त्यहाँ पढाउनको लागि मान्छेको आवश्यकता पनि परेको र मेरो ठ्याक्कै सब्जेक्ट मिलेपछि मैले तुरन्त त्यहाँ अध्यापन गराउने मौका पाएँ। त्यसपछि मैले निरन्तरता गरिरहेँ। यो चाहिँ मास्टर्स गरेको अवस्था हो।
पछि भयो।
त्यसपछि वातावरण विज्ञहरू बिस्तारो प्रड्युस हुँदै गए, अरू विश्वविद्यालय अरू कलेजहरूले पनि वातावरण विज्ञान पढाउन थाले। अहिले चाहिँ अब धेरै ठाउँमा त्यो पठन पाठन भइसकेको छ र स्नातकदेखि पिएचडी लेभलसम्मको अध्यापन हुन्छ काठमाडौँ विश्वविद्यालयमा।
भइसकेको छ। हुन्छ।
अब मैले पिएचडीको कुरा गर्दाखेरि चाहिँ हामीले वातावरणकै सम्बन्धी अनुसन्धानहरू गरिरहेको हुन्थ्यौँ। त्यही क्रममा एउटा अनुसन्धानमा चाहिँ यो कृषि अथवा एग्रिकल्चर इन्टेन्सिफिकेसन ले चाहिँ वातावरणलाई कसरी असर गरेको छ भन्ने कुरा चाहिँ अध्ययन गर्न एउटा परियोजना थियो।
हजुर।
त्यसमा चाहिँ एउटा पिएचडीको पनि अपर्च्युनिटी भयो हुनाले मैले त्यो लिएँ।
हो।
र हजुर, एग्रिकल्चर इन्टेन्सिफिकेसन, हजुर, त्यो भनेको चाहिँ कृषिको प्रणालीले वातावरणमा अथवा गहन कृषि भन्दा पनि भयो त्यसलाई नेपालीमा एक्ज्याक्टली भन्दाखेरि एग्रिकल्चर इन्टेन्सिफिकेसन।
कृषि इन्टेन्सिफिकेसन। हो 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 हो
त्यो भनेको के हो भन्दाखेरि हामीले पहिला पहिला एक बाली अथवा एक बाली लगाएपछि केही समय चाहिँ त्यसलाई जमिनलाई त्यतिकै बाँझो छोड्ने अनि पछि बाली लगाउनेहरू गर्थ्यौँ भने अब पछि के भयो भने एक बालीले पुगेन, दुई बाली लगाउनु थाल्यौँ, दुई बालीले पुगेन, तिन बाली, र निरन्तर त्यहाँ हामीले कृषि गर्न थाल्यौँ, खनजोत गर्न थाल्यौँ, त्यसमा उब्जनी गराउन थाल्यौँ।
हो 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 हो।
पछि त्यो गर्दाखेरि चाहिँ के असर पर्यो त वातावरणमा? वातावरण भन्दाखेरि त्यहाँ माटोमा, अनि त्यो माटो खनजोत भइराख्दाखेरि त्यसले त्यहाँ वरिपरि रहेका जल होइन पानीका स्रोतहरू, खोला नालाहरूमा के कसरी असर गरिरहेछ र त्यो गर्दै गर्दाखेरि साँच्चीकै किसानलाई चाहिँ फाइदा भयो त कि भएको छैन त भन्ने मुख्य विषय चाहिँ त्यसमा आधारित थियो मेरो अनुसन्धान। र हामीले गरेको अनुसन्धानबाट के कुरा हामीले थाहा पायौँ भन्दाखेरि सुरुमा यसरी यो इन्टेन्सिभ एग्रिकल्चर गर्दाखेरि चाहिँ मान्छेहरूको, किसानहरूको काम चाहिँ बढ्यो। उनीहरूले एक बाली मात्र दुई बाली मात्र लगाउँदाखेरि थोरै काम गर्नु पर्थ्यो भने अब तिन बाली लगाउँदाखेरि त धेरै काम गर्नु पऱ्यो, तिन चार बाली लगाउँदाखेरि काम धेरै गर्नु पऱ्यो।
हो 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 हो।
अर्को बालीको उत्पादन अवश्य बढ्यो, सुरुमा उत्पादन बढ्यो, त्यो उत्पादन बढेपछि उनीहरूको आय स्रोत बढ्यो भनेपछि उनीहरूको अलिकति लिभिङ कन्डिसन चाहिँ इम्प्रुभ भयो।
हो हो हो
तर त्यो सँगै चाहिँ के भयो भने उत्पादन बढ्ने सुरुमा बढ्यो, तर सधैँ त्यो त थेग्न सक्दैन, माटोले सकेन।
हो हो हो।
अनि उनीहरूले रासायनिक मल, रासायनिक विषादीहरूको प्रयोग सुरु गर्नु पर्यो।
पर्यो।
अनि त्यो गरेपछि माटोको अवस्था बिग्रियो, उर्वरा शक्ति बिस्तारै घट्यो, ह्रास भयो।
उर्वरा शक्ति घट्यो, ह्रास भयो।
अनि जति मल अथवा विषादी हालेको छ त्यो सबै प्लान्टले त लिँदैन, भएको त्यो त हामीले सिँचाइ गर्छौँ, पानी पर्छ, त्यसलाई चाहिँ बगाएर त्यहाँ नजिकै भएका पानीका स्रोतहरू खोलाहरूमा चाहिँ पुग्यो, तिनीहरू विषाक्त भए। अनि त्यसले चाहिँ माटो पानीलाई विषाक्त गर्यो। यसरी चाहिँ हाम्रो यो वातावरणलाई चाहिँ असर गर्यो भन्ने चाहिँ निष्कर्ष निस्क्यो। अब यसको उपाय अथवा समाधान चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले जुन खेती प्रणाली अपनाएको छौँ त्यसलाई हामीले कमभन्दा कम विषादीहरू कसरी प्रयोग गर्ने त, उत्पादन त बढाउनै छ, किनभने जनसङ्ख्याको डिमान्ड त छ, हामीले धेरै मानिसहरू चाहिँ खान नपाएर अझै पनि विश्वमा रहिरहेका छन्, उनीहरूलाई खाना पुर्याउनु छ, त्यस कारण उत्पादन बढाउनु हजुर निर्भर छैनौँ भनेपछि बढाउनु त छ, तर बढाउँदै गर्दाखेरि अनावश्यक विषादीहरूको अथवा रासायनिक मलहरूको प्रयोग नगरिकन कति चाहिने हो त्यो चाहिने मात्रा पत्ता लगाएर र सही समयमा तिनीहरू राख्यो भने चाहिँ त्यसले वातावरणलाई चाहिँ कम बिगार्छ।
हामी नै आत्मनिर्भर छैनौँ अझै पनि।
त्यसकारण यसको
प्राङ्गारिक मलको प्रयोगका कुराहरू पनि आउँछन् यसमा होइन,
उपायहरू आउँछन्। सस्टेनेबल एग्रिकल्चर चाहिँ बेस्ट अप्सन हो भन्ने कुरा चाहिँ हाम्रो निष्कर्ष आएको थियो।
बेस्ट अप्सन हो भन्ने कुराहरू आउँछ। तर डाक्टर साहब, अहिले मैले यहाँ हजुरलाई कुरा रोकेँ, जस्तो यहाँले अहिले यो कुरा भनिरहँदा नि मैले एउटा कुरा सोध्नै पर्यो हजुरलाई। जस्तो नि यति राम्रो सोध त गर्नुभएको छ, तर अहिले भर्खरको रिसेन्ट कुरा के छ भने मधेसलाई अन्नको भण्डार भनिन्छ, तर अहिले मधेस खडेरीले ग्रस्त छ होइन, यहाँलाई थाहै छ।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओलीले निरीक्षण गरेर 500 डिप बोरिङ गर्ने भन्ने कुरा यो समाचारमा यहाँले सुन्नु नै भएको छ, आदेश दिनुभएको छ। 46% हाराहारी मात्रै यो वर्ष रोपाइँ भएको छ।
हजुर
गत वर्ष 40 अर्बको धान चामल हामीले आयात गर्नु पर्यो, यो रेकर्डले भन्छ है हजुरको।
आयात गर्ने
यो हिसाबले हामीले कहिलेसम्म परनिर्भर हुनुपर्छ क्या डाक्टर साहब? जस्तो कुरा गर्नुहुन्छ हुन त, तर अब रासायनिक मलको कुरा गर्नुहुन्छ भने हो, रासायनिक मलकै उपलब्धता, मलैको उपलब्धता छैन यहाँ होइन।
छैन।
स्वयं अब कृषि मन्त्रीले स्वीकारिसक्नु भएको छ, मल दिन सक्दिनँ म भनेर यस्तो कुराहरू ठाडै भन्नुभएको छ। अर्कोतिर प्राङ्गारिक मलमा उत्प्रेरित कसरी गराउने भन्ने एउटा च्यालेन्ज त छँदैछ। यो रासायनिक विषादीका कुराहरूले गर्दा प्रभाव पारेका कुराहरू पनि छँदैछन्, माटोलाई बिगारेका कुरा पनि छँदैछन्। अब हामी यो हिसाबले यहाँको विषय खाद्य सुरक्षा र कृषिसँग जसरी जोडेर वातावरणको कुरा गर्नुभयो नि, यो हिसाबले नै मैले यहाँलाई सोध्न चाहेको र मैले के जोड्न चाहँदैछु भने एक त म्यान पावर छैन हजुरको, अनुदानमा उदासीनता छ, म ब्याक टु ब्याक भन्दैछु है हजुरलाई, मलको अभाव त भनिहालेँ, यान्त्रिकीकरण छैन, कृषिमा बजेट पनि त्यति राम्रो छुट्याइन्न, जबकि 62% जनता समाउ कृषिमा आधारितै छन् अझै पनि भन्ने हो भने।
हजुर।
अब यस्तो अवस्थामा अन्त भोकमरीकै चपेटामा पर्ने हो कि हामी, अथवा कतिन्जेल हामी भारतबाट आयात गरिरहन्छौँ भन्ने यो कुरालाई एड्रेस गर्नलाई के भन्नुहुन्छ डाक्टर साहब, यहाँको के छ जस्तो यो समग्र अध्ययनको यो निचोड?
मुख्यतः हामीहरूले यो कृषि क्षेत्र मात्र होइन, समस्त क्षेत्र, नेपालको क्षेत्रहरू, विभिन्न क्षेत्रहरूलाई अलग अलग हेर्ने जुन पद्धति छ नि त्यो रङ छ कि हामीले समस्त रूपमा हेर्नु पर्यो।
हो,
एग्रिकल्चरको सम्बन्ध जुन प्रडक्सनमा मात्र हो त होइन नि।
राइट
एग्रिकल्चर प्रडक्सन कम हुनलाई अथवा अहिले चाहिँ मधेसमा सुक्खा हुनको लागि हाम्रो यो पानी नपरेर अथवा पानीका स्रोत नभएर मात्र हुन् कि, अथवा ती पानीका स्रोतलाई असर गर्ने अरू के हो त, वन जङ्गल हो कि, हाम्रो प्रदूषणको कुरा हो कि, यो सबै कुरालाई हो।
लागि केही समय अगाडि चुरे भावरका कुरा पनि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले उठाउनु भएको थियो।
हजुर हो, त्यो सबै कुरा चाहिँ हाम्रो चाहिँ जुन नेचुरल बायोडाइभर्सिटीको कुराहरू होइन, हाम्रा यो खनिज पदार्थहरूको उत्खननको कुराहरू सबैलाई समष्टिगत रूपमा हामीले हेर्नुपर्छ।
पर्छ।
एउटालाई कुरालाई मात्र हेऱ्यो अब त्यसलाई चाहिँ अब प्रब्लम पऱ्यो भनेर होइन कि सबै कुरा चाहिँ समष्टि रूपमा हेरेर सबैलाई हामीले इन्ट्याक्ट राख्न सक्यौँ भने मात्र सबै कुरा चाहिँ इन्ट्याक्ट हुने हो, सबै राम्रो हुने हो।
राइट राइट।
होइन भने एउटामा असर गर्ने बित्तिकै यो चाहिँ हाम्रो वातावरणको दृष्टिकोणले हेर्दाखेरि एउटालाई सानो कुरालाई असर गर्ने बित्तिकै त्यसले सबैलाई असर गर्छ। त्यस कारण यो अहिले आजको मात्र असरले यो अवस्था सिर्जना भएको होइन, धेरै समयसम्म यी सबै कुराहरूको एग्रिगेटमा चाहिँ प्रब्लम क्रिएट भयो, थुप्रिँदै गएर भयो।
एग्रिगेटमा प्रब्लम थुप्रिँदै गयो हजुरको भने जस्तो।
र मैले रसायन हाम्रो के अरे मलहरू प्रयोग गर्नु पर्दैन हुँदैन भने होइन, रासायनिक मलहरू प्रयोग गर्नुपर्छ तर उचित मात्रामा। हामीलाई कति चाहिने हो? अहिले हामीले साँच्चै हेर्ने हो भने किसानले चाहिँ जति बढी मल प्रयोग गर्यो त्यति उत्पादन बढ्छ भन्ने एक किसिमको साइकोलोजीले युज गर्नुहुन्छ, त्यो त होइन। प्लान्टलाई नाइट्रोजन चाहिएको हो कि हाम्रो फोस्फोरस चाहिएको हो कि पोटास चाहिएको हो कि अथवा अरू तत्त्वहरू चाहिएको भन्ने कुरा त पहिला थाहा पाउनु पऱ्यो नि।
हो हो हो
त्यसको अम्लीयपन छ कि होइन, पिएच चाहिँ एकदम कम छ कि अथवा बढी छ कि, त्यो कुराहरू र हामीले रोपिरहेको बालीलाई कुन कुन तत्त्वहरू चाहिँ आवश्यक पर्छ भन्ने कुरा थाहा पाएर त्यो तत्त्वहरूलाई दियो भने बल्ल त्यसको चाहिँ सही सदुपयोग हुने हो।
हो
एक त मल हामीले त्यत्तिकै बढी मात्रामा हालिरहेको छौँ अथवा कम हालिरहेको छौँ, हामीलाई थाहा छैन कति हाल्दा ठिक हुने भयो।
हो हो
भनेपछि यदि अलरेडी त्यो माटोमा ती तत्त्व छन् र अझ हामीले थप्यौँ भने त त्यसले नकारात्मक गर्ने हो, धेरै पनि राम्रो होइन नि त।
हो हो
अनि हाम्रो उत्पादन कम हुन्छ। अनि अर्को कम छ तर त्यो चाहिँ हालेको छैन, अरू चाहिँ हालिदिएको छ, त्यो पनि राम्रो भएन। त्यस कारण हामीले पहिला त हामीलाई के चाहिने हो, कति चाहिने हो त्यो माटोमा तत्त्वहरू र हाम्रो बाली कुन हुन् भन्ने कुरा थाहा पाएर त्यही अनुसार हाल्ने हो, जथाभावी हाल्नु भएन।
त के हामी हाल्ने हो भने यो हामी प्लान एन्ड पोलिसीमा कमजोर हौँ डाक्टर साहब, के भन्नुहुन्छ यहाँले?
होइन, अब एक त हामीले अब किसानले मेरो माटो कस्तो छ, मेरो माटोमा कुन चाहिँ बाली राम्रो हुन्छ, मैले के लगाउने भन्ने कुरा ऊ आफैले जान्ने भन्दा पनि एउटा त्यसको विज्ञ टोलीहरूले चाहिँ भनिदिने र त्यो विज्ञ टोलीहरूलाई यो कुन माटो कहाँको लागि राम्रो छ भन्ने कुरा खटाउने काम अथवा त्यसको लागि परीक्षण गर्ने कामहरूका चाहिँ नीति निर्माणमै हुनु पर्यो। अनि त्यो भएपछि बल्ल किसानले सही त्यो सूचना पाउँछ र त्यो अनुसार उसले आफ्नो खेती प्रणाली गर्यो भने बल्ल त्यसबाट राम्रो उत्पादन हुन्छ।
हुनु पर्यो। अब डाक्टर साहब यसलाई यसरी जोड दिनु न फेरि, एकदमै राम्रो इन्ट्रेस्टिङ टपिक आइरहेछ होइन। जस्तो हाम्रो जलवायु परिवर्तनकै कुरालाई लिएर जोड्दा सगरमाथा समिटका कुराहरू पनि भए बिचमा होइन, र एड्रेसहरू पनि भए विश्वभरि नैबाट पनि नेताहरूबाट, त्यसपछि गएर हाम्रो कार्बन उत्सर्जनका कुराहरू अर्कोतिरबाट आयो होइन। यो कुरालाई लिएर हेर्दाखेरि हामी हाम्रो देश अन्यायमा परेको हो। यो जुन हिसाबले अहिले कार्बन उत्सर्जनका कुराहरू आउँछन् अथवा हाम्रा सगरमाथा नाङ्गिएका, हिमाल नाङ्गिएका कुराहरू आउँछन्, हामी कुन स्थितिमा छौँ भनेर बुझ्न खोज्दैछु म हजुरसँग वातावरणीय त्यो दृष्टिकोणले।
होइन, अब कार्बन इमिसनको कुरा र कार्बन इमिसनले गर्दाखेरि पारेको जुन टेम्परेचर चेन्ज अथवा हाम्रो यो ग्लोबल वार्मिङका कुरा र क्लाइमेट चेन्जको कुराहरू आउँदाखेरि अवश्य पनि हाम्रो उत्सर्जनको मात्रा वर्ल्डको उसमा हेर्ने हो भने न्यून छ।
हो, ग्लोबल वार्मिङका कुरा जसम्म पनि एड हुन्छ यो हजुर, क्लाइमेट चेन्जका कुराहरू एकदमै न्यून छ।
तर त्यसको
बरु हामीले त कन्ट्रिब्युट गरिरहेका छौँ।
मतलब यो होइन कि हामीले चाहिँ उत्सर्जनै गर्दैनौँ भन्ने चाहिँ होइन, फेरि त्यो पनि बुझाइ अलिकति रङ हुन्छ।
होइन।
हाम्रो कन्ट्रिब्युसन एकदम कम छ र अरू देशहरूको धेरै छ र त्यसको असर हेर्ने हो भने चाहिँ हामीलाई धेरै असर गरेको छ।
ए ओके, हो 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 गरेका छ, जस्तो हिउँ पग्लिनेका कुराहरू भए।
संसारको उसमा भन्दाखेरि हामीलाई असर बढी गरेको छ। हजुर, अहिले अब हिमालहरूको पग्लिएको कुराहरू अथवा अहिले वर्षाको कुराहरू जुन इराटिक रेनफलहरू काहीँ चाहिँ एकदम धेरै पानी परिरहेको छ, काहीँ चाहिँ सुक्खा भइरहेको छ र यो क्रम चाहिँ बढ्दो छ।
हो हो हो, धेरै हुने। हो हो हो
एउटा इभेन्टलाई मात्र हेरेर हामीले क्लाइमेट चेन्जले इफेक्ट गर्यो भन्न मिल्दैन, तर यो क्रमहरू चाहिँ पहिलाभन्दा अहिले चाहिँ बढ्दै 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 गएको छ र भोलिको दिनमा चाहिँ अझ यो चाहिँ बढ्ने अवस्थामा गयो भने त जहाँ पानी हामीलाई बढी भइरहेछ त्यहाँ अझ बढी हुने, जहाँ चाहिँ कम भइरहेछ त्यहाँ अझ कम हुँदै जाँदाखेरि त यो पुरै असन्तुलन चाहिँ अवस्था आउने हुन्छ अनि त्यसले चाहिँ समग्र सबैलाई चाहिँ असर गर्छ, हामी मात्र होइन।
हो
तर यो विकसित राष्ट्रहरूले चाहिँ त्यसलाई ओभरकम गर्न के के उपायहरू छन् त भन्दा हामी त्यो उपायहरूमा जान पनि हामीलाई कठिनाइ पर्छ, किनभने हामी नलेजको हिसाबले, टेक्नोलोजीको हिसाबले कमजोर छौँ, हामीले त्यसमा चाहिँ लगानी गर्न सक्दैनौँ, जसले गर्दा अझ बढी हामीलाई चाहिँ असर गर्ने अथवा त्यसको अन्याय चाहिँ अझ हामीलाई बढी भएको हुनाले चाहिँ त्यो हिसाबले चाहिँ हामी चाहिँ अन्यायमा परेका छौँ भनेको हो।
हो हो
तर आज मात्र मैले एउटा न्युज आइरहेको थियो, हजुरले पनि सुन्नु होला, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा चाहिँ यो वातावरण प्रदूषण गरिने राष्ट्रहरूले चाहिँ उनीहरूले चाहिँ यो क्लाइमेट चेन्ज अथवा इमिसन जुन ग्रिन हाउस इमिसन चाहिँ जति बढी गरेका छ उनीहरूले त्यसको चाहिँ एक किसिमले रिड्युस गर्नुपर्छ, गरेन भने उनीहरूलाई चाहिँ कारवाही गर्न मिल्छ भन्ने किसिमको न्युज आएको छ।
हजुर
त्यो चाहिँ एउटा पोजिटिभ न्युज हो।
राइट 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 राइट, एकदमै ठिक भन्नुभयो डाक्टर साहब। जस्तो अब यो ग्रिन र सर्कुलर इकोनोमीको सन्दर्भमा नि नेपालको वर्तमान अवस्था र सम्भावना के देख्नु भएको छ?
जस्तो हामीले साधारणतया यो ग्रिन इकोनोमी भन्ने बित्तिकै साधारण भाषामा भन्नुपर्दा चाहिँ हामीले यो गर्ने आर्थिक विकासको जुन कामहरू छ त्यो गर्दाखेरि चाहिँ हामीले वातावरणलाई कमभन्दा कम असर गरेर अथवा वातावरणलाई चाहिँ हराभरै राख्दै विकासका आर्थिक विकासका कामहरू गर्ने भन्ने बुझिन्छ। जस्तो हामीले चाहिँ प्रयोग गर्ने ऊर्जाकै कुरा भनौँ न, रिन्युएबल इनर्जी होइन, अब यो फोसिल फ्युल्सहरू अथवा नन रिन्युएबल इनर्जीहरूभन्दा त्यसको प्रयोग गर्ने हुनुपर्यो।
रिन्युएबल, ए हजुर।
त्यस्तै गरी अब कृषिकै, अघि कृषिकै कुरा गऱ्यौँ, यसमा रासायनिक को कुराभन्दा जैविक अथवा अर्ग्यानिक प्रडक्सनतिर लाग्नु पर्यो, जसले कमभन्दा कम हाम्रो वातावरणलाई बिगार्छ होइन।
हो, तिर लाग्नु पर्यो। अँ अँ अँ। Right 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 right.
त्यस्तै गरी हामीहरूले यो वातावरण संरक्षणको कुराहरू गर्नु पर्यो। त्यसपछि हामीले जुन पर्यटनहरू को गर्दा यो वातावरण मैत्री अथवा पर्यावरण मैत्री कुराहरू चाहिँ गर्नु पर्यो, जुन इको टुरिज्महरू भन्छौँ नि हामीहरूले, त्योहरू गर्नु पर्यो।
Eco tourism हजुर।
त्यस्तै गरी हामीले यो यातायातको क्षेत्रमा अहिले पनि हामीहरूको उद्योग र यातायातमा सबैभन्दा बढी युज हुने फोसिल फ्युलहरू हो, त्यसको सट्टामा चाहिँ रिन्युएबल इनर्जीहरू हामीले गर्न सक्छौँ।
हो।
जस्तो हुन त हाम्रो मुख्य हाइड्रो पावर जुन रिन्युएबल हो त्यो प्रयोग बढी छ, तर केही उद्योग र यातायातमा त त्यो प्रयोग भएको छैन, त्यसमा त फोसिल फ्युलै गरिरहेछ, त्यसमा त्यसरी जाने हो।
भएको छैन, प्रयोग भइरहेछ।
अनि जब हामीले सर्कुलर इकोनोमी भन्छौँ भने चाहिँ सर्कुलर इकोनोमीलाई चाहिँ हामीले कसरी बुझ्छौँ भनेदेखि अहिले भइरहेका स्रोत साधन अथवा खनिजहरू चाहिँ जति उत्खनन भइसकेका छन् र प्रयोग भइसकेका छन् तिनीहरूलाई नयाँ उत्खनन गर्नुभन्दा ती भइसकेकालाई फेरि अथवा पुनः प्रयोग गरेर अथवा हामीले उत्पादन गरेको चाहिँ सामानहरू प्रयोग गर्न अब सकिन्न है, यो चाहिँ फोहोर मैलाको रूपमा गइसक्यो है भन्नेलाई पनि अझ फेरि पुनः प्रयोग गर्न सकिन्छ अथवा त्यसलाई अर्को प्रडक्ट बनाएर त्यो एउटा चक्रमा लगेर चाहिँ फोहोर भन्ने कुरो चाहिँ निकाल्दै निस्किने अवस्था जानेलाई चाहिँ हामी यो सर्कुलर इकोनोमी भन्छौँ। अब यसरी गर्दाखेरि चाहिँ जस्तो हामीले फोहोर मैलामै हाम्रो सहर बजारबाट निस्किने कति फोहोर मैलामा के के हुन्छ भनेर यसो हेऱ्यो भनेदेखि त्यसमा कागज होला होइन, सिसा होला, फलाम अथवा मेटलका केही कुराहरू होलान्, प्लास्टिक होलान्, अनि त्यसपछि कुहिने नकुहिने फोहोरहरू होलान्।
हुन्छ,
अब तिनीहरूलाई समष्टि रूपमा त्यसरी नै फाल्नुभन्दा जस्तो प्लास्टिकलाई हामीले धेरैचोटि हामीले रिसाइकल गर्न मिल्छ, अब ग्लासहरूलाई पनि बोतलहरूलाई पनि त्यसै गरी रिसाइकल गर्न मिल्छ, त्यसपछि आएर कागजहरूलाई पनि गर्न मिल्छ होइन।
हजुर, अँ।
अनि कुहिने कुराबाट प्राकृतिक मल अथवा बायोग्यास निकाल्न मिल्छ भने यसरी गयो भने त त्यहाँ त फोहोर भनेर साँच्चीकै फाल्नुपर्ने कुरा त धेरै कम हुन्छ। हो, यसरी चाहिँ हामीले वातावरणलाई नयाँ हाम्रो स्रोतहरू त ननिकालेपछि त त्यो वातावरण नबिग्रिने भयो। यसरी गर्ने प्रक्रियालाई चाहिँ हामी ग्रिन एन्ड सर्कुलर इकोनोमी भन्छौँ। त्यो
डाक्टर साहब, यति मिठो कुरा गर्नुभयो यहाँले होइन, तर अब जस्तो यस्ता कुराहरू भन्छौँ नि हामी काठमाडौँ महानगरपालिकामा सजेस्ट गर्ने, टेबलिङ गर्ने, नीति निर्माणको तहमा लाने यहाँहरू जस्ता व्यक्तित्वले हो नि, यी कुराहरू लगिँदैनन्, सुनिँदैनन्, बुझिँदैनन् या भइराखेको छ, के भन्नुहुन्छ यहाँले?
यस्तो छ, कुनै पनि अनुसन्धान अथवा हामीले पठन पाठनबाट गरेर आएको निचोडहरू चाहिँ आजको भोलि नै अनुसरण गर्ने अथवा त्यो नीति बनाउने हाम्रो चलन त्यति छैन।
छैन,
त्यसमा हामी त्यसरी अगाडि चुकेकै छौँ।
चुकेकै छौँ भनौँ हुन त।
तर कस्तो चाहिँ देखिँदो रहेछ भने यो प्रत्यक्ष रूपमा यो नदेखिए पनि अप्रत्यक्ष रूपमा चाहिँ यसले केही कामहरू गर्दो रहेछ। मैले एउटा सानो एउटा उदाहरण दिन्छु।
प्लिज।
आजभन्दा 20-22 वर्ष अगाडि जस्तो हामीले चाहिँ एउटा अध्ययन गरेका थियौँ, यो फोहोर मैलाकै, काठमाडौँको फोहोर मैलाको अध्ययन गरेका थियौँ।
हो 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 हो
अघि मैले भने नि त्यो फोहोर मैलामा कुन कुन पदार्थ कति कति मात्रामा छ भन्ने कुरा पनि हामीले छुट्याएका थियौँ।
हो हो हो
अनि त्यही बेलामा चाहिँ त्यसको मार्केट भ्यालु, जस्तो अहिले हामीले खाली सिसी पुराना कागज अथवा जुन स्क्र्यापहरूले कलेक्ट गरेर त्यसलाई किन्नुहुन्छ नि, अहिले पनि हाम्रो घरमा पत्र पत्रिकाहरू अथवा किताबहरू जुन हामीले फाल्नुपर्ने छ त्यो राखेर उहाँहरूले आउँदाखेरि सङ्कलन गर्दाखेरि ल किलोको यति रुपियाँ भनेर किनेर लिएर जानुहुन्छ नि, पैसा दिनुहुन्छ नि होइन।
हो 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 दिनुहुन्छ।
त्यो हो। त्यस्तै गरी कागजमा, सिसामा, जुन सिसाको बोतलहरू जस्तो हाम्रो बियरको बोतल अथवा ऊहरूको बोतलहरूलाई पनि पैसा दिएर किन्नुहुन्छ।
हो।
त्यसै गरी सानो टुक्रा ती फलामका अथवा अरू भाँडाकुँडाहरूलाई पनि किनेर लिएर जानुहुन्छ होइन। त्यस्तै गरी रबर प्लास्टिकहरूको पनि एउटा भ्यालु छ। त्यसरी जाँदाखेरि चाहिँ त्यसमा एकदम ठुलो मात्रामा चाहिँ पैसा रहेछ।
करोडौँको बिजनेस हुँदो रहेछ।
ए ओके,
त्यो कुरा चाहिँ हामीले त्यस बेलामा पत्ता लगाएको थियौँ।
जो हामी कबाडीहरूलाई दिने भन्छौँ, दिने भन्छौँ, भन्दाखेरि
कबाडीहरूलाई दिने हो, कबाडीको उसबाट अहिले भन्दाखेरि भनेपछि त्यहाँ चाहिँ करोडौँको त्यस्तो हुँदो रहेछ त्यसमा भनेर हामीले पत्ता लगायौँ। त्यो नीति निर्माण त्यस बेलामा त गएन, तर अहिले हेर्नुभयो भने धेरैजसो नगरपालिकाहरूले हो यसलाई त अब बेग्लै सङ्कलन गर्नुपर्छ है, सेपरेट गरेर गर्नुपर्छ है, र यसमा चाहिँ यो कुराहरूलाई चाहिँ पुनः प्रयोग गर्नुपर्छ है, अथवा यसबाट मल बनाउने हो कि, अथवा यसबाट चाहिँ हामीले डिजेल बनाउने हो कि, अथवा पुनः प्रयोग गरेर अरू सामानहरू बनाउने हो कि भनेर नगरपालिकाले पनि अहिले नीति बनाउँदै हुनुहुन्छ उहाँहरूले सेपरेट। अनि अर्को प्राइभेट होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो बाहेक प्राइभेट सेक्टरहरू पनि अहिले हेर्नु भने धेरै प्राइभेट सेक्टरहरूले पनि त्यो सङ्कलन गरेर चाहिँ उहाँहरूले त्यसको व्यवस्थापनमा लाग्नु भएको छ, किनभने त्यहाँ त्यो अर्थ देखियो नि त।
यो कबाडी हटाउ अभियान त्यही त होइन? बाहेक हजुर, हो हो। पहिला यो कबाडीहरूले सङ्कलन गरेर भारत पठाउँथे कि के गर्थे?
होइन, उहाँहरूले चाहिँ रिसाइक्लिङको लागि धेरै जसो चाहिँ भारत जान्थ्यो, तर अहिले यो विश्व नीतिले गर्दाखेरि चाहिँ अरू देशमा जान नपाउने भएको हुनाले अहिले चाहिँ नेपालकै कुनै ठाउँमा हजुर छ, राम्रै भइरहेको छ।
यो यहाँलाई के थाहा छ? जान्थ्यो, नपाउने भने यसमा प्रोग्रेसिभै रहेछ डाक्टर साहब हाम्रोमा, होइन? केही राम्रै भएको रहेछ।
त्यति यदि हामीले त्यो रिसाइक्लिङमा नजाने हो भने त अझ हामीलाई ल्यान्डफिल साइट त धेरै चाहिन्थ्यो, धेरै एरिया हामीले अझ प्रदूषित गर्थ्यौँ।
ए अहिले इम्प्लिमेन्ट भइरहेछ,
अहिले धेरै मात्रामा त भइरहेछ नि, अझ पुगेको छैन, पुगेको छैन।
इम्प्लिमेन्ट अझ पुगेको छैन। राइट राइट राइट, एकदमै इम्पोर्टेन्ट कुरा डाक्टर साहबको आयो। र श्रोता तथा दर्शक यहाँहरू अहिले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइस, र हामीसँग आज भने हुनुहुन्छ डाक्टर वेदमणि दाहाल। मैले अघि नै पनि जानकारी दिइसकेको छु, डाक्टर वेदमणि दाहाल विशेष त भनौँ डिन हुनुहुन्छ school of science, professor of environment science, र यो बारेमा धेरै नै कुराकानी बाँकी छन्। अहिलेको लागि हामी न्युज ब्रेकमा जान्छौँ र त्यसपछि तुरन्तै फर्केर आउनेछौँ। कार्यक्रम आहा रेडियो भोइस सुन्दै गर्नुहोला।
गुन्जन्छ आकाश, धरती सूर्य र जुन, गुन्जन्छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ आहा रेडियो भोइस, र कार्यक्रम आहा रेडियो भोइसमा आज हामी वातावरण विज्ञानको निकै महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ र यसै विषयमा हामीसँग आज कुराकानी गर्न हुनुहुन्छ अतिथिका रूपमा प्रोफेसर डाक्टर वेदमणि दाहाल हुनुहुन्छ, dean school of science, professor of environment science, department of environmental science and engineering, Kathmandu university. त अब हामीले हुन त अब डाक्टर वेदमणि दाहालको विषय एकदमै उहाँको वाइड छ। अब यो विषयमा हामीले अब धेरै कुराकानी गर्नुपर्नेछ, हामीले बल्ल सुरुवात गरेका छौँ। यो कुरालाई म अलिकति अगाडि बढाउन चाहन्छु। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो हामीले आज धेरै कुरा डाइभर्स विषयमा कुराकानी गर्दैछौँ, त यही सेरोफेरोमा यहाँले 30 भन्दा बढी समीक्षित लेखहरू प्रकाशित गर्नुभएको छ है। यी अनुसन्धानहरूले नि अहिले हुन त अघि नै पनि दृष्टान्त दिनुभयो, नीति निर्माणमा कतिको प्रभाव पार्न अझ बाँकी छ र कतिको प्रभाव पार्न सक्छ भन्ने कुरा हो क्या। यो बारेमा के भन्नुहुन्छ, ताकि अरूको पनि लेखहरू कसरी, जर्नल्सहरू जुन प्रकाशित हुन्छ यहाँहरू जस्ता बौद्धिक व्यक्तित्वको, त्यो कसरी प्रयोग भइरहेछ भन्ने प्रसङ्ग हो यहाँ।
यस्तो छ, कुनै पनि समस्याको समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ अनुसन्धानबाट गर्ने हो।
पक्का हो।
सर्वप्रथम त अनुसन्धानले हामीले समस्या के हो भन्ने पहिचान गर्छ, अनि त्यसको समाधान त त्यसपछि गर्ने हो।
हो हो
प्राय त्यो समस्या पहिचान गर्न नै सबैभन्दा बढी अथवा महत्त्वपूर्ण कार्य हो। जस्तो हामीलाई कुनै रोग लागेको छ भने त्यो रोगको औषधि के भन्दा पनि त्यो रोग चाहिँ के हो भन्ने पत्ता लगाउन बढी समय र बढी खर्च लाग्छ नि, होइन?
हो हो पक्का हो, पक्का हो हो हो
पछि औषधि त 2-4 रुपियाँको औषधिले पनि त्यो ट्रिटमेन्ट होला, होइन?
होला। त्यो प्रपर डायग्नोसिस त हुनु पर्यो भयो भने।
प्रपर डायग्नोसिस भयो भने हो। त्यस्तै गरी हाम्रा चाहिँ समस्या के छन् त, वातावरणको क्षेत्रमा होस् अथवा कृषिको क्षेत्रमा होस्, अरू क्षेत्रमा हाम्रो समस्या चाहिँ के हो त्यो पहिला त सही पहिचान गर्नु पर्यो नि, हो त्यसको लागि हामीलाई रिसर्च चाहिने हो।
एक्ज्याक्टली, एक्ज्याक्टली। हो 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 हो।
तर हाम्रो देशमा अथवा धेरै मानिसहरूले अझै पनि रिसर्च किन गर्ने, रिसर्चमा त त्यत्रो खर्च हुन्छ, त्यत्रो खर्चले त अरू काम गर्न पाइहालिन्छ नि, त्यो आवश्यक छैन भन्ने मनस्थिति इभन प्राज्ञिक क्षेत्रमा पनि त्यो अझै पनि छ। त्यसलाई सबभन्दा पहिला चिर्नु पर्यो नि, पहिला पहिचान गर्नु पर्यो र समस्यालाई समाधान गर्नको लागि के आउँछ त निष्कर्ष भन्ने कुरा चाहिँ बुझियो र त्यसलाई नीति निर्माणमा समायोजन गरियो भने बल्ल रिसर्चको अलिकति उपयुक्तता पनि हुन्छ र नीति निर्माणमा पनि त्यो प्रयोग हुन्छ।
राइट। हुन्छ।
अहिले अब त्यो नै नबुझिएपछि त नीति निर्माणमा त्यसको खास औचित्य हुने भएन। त्यही पनि बिस्तारै त्यो कुराहरू चाहिँ आउँदैछ र यो अनुसन्धानहरू गर्नको लागि अनुसन्धान निकायहरू जुन रिसर्च सेन्टर्सहरू, विश्वविद्यालयहरू यिनीहरू चाहिँ लागि परेका छन्। र हाम्रो सोच चाहिँ के हो भनेदेखि देशमा के कुरा चाहिँ हामीले अनुसन्धान गर्नुपर्ने हो त, देशलाई के चाहिएको हो, त्यो कुरा चाहिँ सरकारले अथवा हाम्रो नीतिले भनिदियोस्, अनि त्यसमा बेस भएर हामीलाई अनुसन्धान गर्नको लागि आर्थिक स्रोतहरू दियोस्, अनि त्यो अनुसन्धानकर्ताले अनुसन्धान गरिसकेपछि आएको निचोडलाई चाहिँ अवलम्बन गरिदियोस्।
भनिदियोस्।
त्यसले गर्दा त हामी ओभरअल चाहिँ सरकारलाई पनि राम्रो भयो, अनुसन्धान गर्नेहरूलाई पनि राम्रो भयो र हाम्रा नीतिमा कार्यान्वयन भएपछि त्यसले चाहिँ सही समस्याको समाधान गरेर अगाडि बढ्न सजिलो हुन्थ्यो।
हो हो,
त्यो यो कुराहरू चाहिँ अलिकति कोअर्डिनेट भइरहेको छैन अथवा यो कुरा राम्रोसँग मिलेको छैन भन्नु पर्यो।
भइरहेको छैन एकदम। मैले एकदमै कुरा बुझेँ डाक्टर साहब। जस्तो त्यस कारणले होला आजभोलि हिजो आजको एउटा खबर यहाँले सुन्नुभयो होला कि अब रिसर्च बेस्ड पिएचडी गरेका प्रोफेसर्सहरू अब अथवा त्यस्ता व्यक्तित्वलाई मात्रै ल्याउने अथवा होइन उहाँहरूलाई मात्रै जागिर दिने भन्ने जस्तो एउटा नीति बनाउन कता कता खोजिएको थियो।
हजुर,
यो यहाँले भन्नुभएकै कुराको परिणति पनि होला यो, होइन?
हो, होइन, हजुर।
एटलिस्ट अब त्यो रिसर्च गरेका व्यक्तित्वहरूलाई
इभन जस्तो पहिला पहिला चाहिँ हामी युनिभर्सिटी सिस्टममा पनि पठन पाठनहरू चाहिँ पढाउने, शिक्षकले पढाउने, विद्यार्थीले पढ्ने, पास हुने, त्यसपछि डिग्री लिने जाने भन्ने थियो।
त्यही नै चलिरहेको थियो।
तर अब त्यो होइन, किनभने हिजोसम्म चाहिँ विद्यार्थीको आकाङ्क्षा चाहिँ डिग्री लिने, पास हुने मात्र थियो भने अब डिग्रीले मात्र काम गर्दैन, उसले आफूले हासिल गरेको शिक्षा सही रूपमा कार्यान्वयन गराउन सक्छ कि सक्दैन।
गर्दैन।
अब त कुनै कुनै अवस्थामा त कस्तो भनेदेखि तपाईँसँग डिग्री छैन तर तपाईँले त्यो काम गर्न सक्नुहुन्छ, तपाईँसँग त्यो नलेज छ, स्किल छ, ह्यान्ड्स अन एक्सपिरियन्स छ भने तपाईँलाई त्यो जिम्मा दिने त्यो अवस्था आइसक्यो भने त्यो अवस्था चाहिँ कसरी आउँछ भन्दाखेरि त तपाईँले कुनै पनि कुराहरूको लागि चाहिने नलेज, स्किल, त्यसपछि यो एक्सपिरियन्स जुटाइदिनु पऱ्यो नि, त्यो रिसर्चले गराउँछ।
हो, रिसर्चले गराउँछ।
र त्यही भएर अहिले एकाडेमिक इन्स्टिट्युसनमा रिसर्च बेस्ड एजुकेसन सिस्टम आयो।
हो,
अब त्यो आउँदाखेरि चाहिँ एउटा चुनौती चाहिँ हामीलाई के भने त्यो रिसर्चको लागि मैले भनिसकेँ, फन्डिङ त अलि चाहियो, बढाउनु पऱ्यो हो, त्यो नभएसम्म चाहिँ फेरि हामीले रिसर्च गर्न सक्दैनौँ।
चाहिन्छ डेफिनेटली।
अनि त्यो भन्ने बित्तिकै हाम्रो चाहिँ कसले जुटाइदिने त त्यो? कि सरकारले गर्नु पर्यो कि उद्योग कल कारखानाले उहाँहरूलाई चाहिने जुन प्रडक्ट छ नि त्यसको बारेमा रिसर्च गरिदियो भने त उहाँहरूले रिसर्च गर्नु परेन, तर निस्केको प्रडक्ट चाहिँ उहाँहरूले व्यापार व्यवसायबाट आर्जन गर्न सक्नुहुने भयो।
हो हो, पक्का।
त्यसरी चाहिँ अब इन्डस्ट्री एकाडेमियालाई चाहिँ जोइन गरेर अनि राष्ट्रलाई चाहिने जुन रिजल्टहरू हो त्यो चाहिँ प्रोभाइड गर्ने त्यो किसिमको एउटा मेकानिजम भयो भने चाहिँ बल्ल यसले गति लिन्छ।
हो हो,
र त्यही होस् भनेर अहिले चाहिँ हाम्रो जुन युनिभर्सिटी सिस्टमहरूमा चाहिँ बाहिरतिर रिसर्च गरेको अथवा यहीँ पनि रिसर्च गरेको प्राध्यापकहरूलाई अलिकति त्यो मौका दिने आइरहेछ, त्यो राम्रो कुरा हो।
आशा गरौँ यो होला पनि, होइन? हो, प्राथमिकता दिने एक राम्रो कुरा हो। काठमाडौँ युनिभर्सिटीमा पनि यसको अवधारणा छ।
काठमाडौँ युनिभर्सिटीले सुरुदेखि नै एक किसिमको अब सुरुमै जुन कार्यक्रमहरू लिएर आउँदाखेरि नि एक किसिमको रिसर्च गरेर कुन कुन कार्यक्रम चाहिँ देशमा छैन र विद्यार्थीहरूले के कुरा पढ्न चाहिरहेछ त भन्ने कुरा लिएर आयो।
हो।
काठमाडौँ युनिभर्सिटीले कार्यक्रमहरू सुरु गर्दाखेरि नेपालमै नभएको कार्यक्रमहरू सुरु गरेको थियो सुरुमा।
ए ओके। हो हो हो।
त्यो बाहेक ती कार्यक्रमहरूको पठन पाठन शैलीहरू, पद्धतिहरू पनि फरक किसिमले, जस्तो पहिला हामीहरूको आइसी पढिसकेपछि ब्याचलर 2 वर्षको हुन्थ्यो होइन, मास्टर्स 2 वर्षको हुन्थ्यो। काठमाडौँ युनिभर्सिटीले 4 इयर्सको लिएर आयो। यो 4 इयर्स भन्ने बित्तिकै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो मान्यता प्राप्त हुने भयो, अरूले पनि त्यसलाई गरे, अहिले सबै त्यो भइरहेछ।
त्यो बिस्तारै अरूले पनि त्यसलाई अनुसरण गरे, भइरहेछ अहिले।
अनि अर्को चाहिँ हामीहरूको सेमेस्टर बेस, जहाँ चाहिँ उनीहरूले रिसर्च गर्न पाउँछन्, प्रोजेक्टहरू गर्न पाउँछन्, आफैले पढेको कुराहरू आजको भोलि नै त्यहाँ ल्याबमा हुन्छ कि होइन, अथवा प्रेजेन्टेसनहरू गर्न पाउँछन् कि, त्यसरी गएपछि एक्सपोजरहरू बढी पाउने भयो।
हो, रिसर्च गर्न पाउँछन् आदि इत्यादि हेर्न पाउँछन्, हो, प्रेजेन्टेसन गर्न पाउँछन्। हो,
त्यसले गर्दाखेरि उनीहरू अरूभन्दा अलिक फरक भए, उनीहरूसँग त्यो ज्ञान सिप चाहिँ बढी भयो।
राइट,
त्यही भएर नि काठमाडौँ युनिभर्सिटीको विद्यार्थी हो भनेपछि अलिकति समाजले हेर्ने दृष्टिकोण नि फरक छ नि, त्यो कारणले त्यो डेभलप भयो हो नि।
हो, त्यसको सही, डेफिनेटली यो राम्रो कुरा गर्नुभयो यहाँले हजुरलाई। जस्तो अब अलिकति म यो टपिकलाई हुन त अब यहाँको सबै टपिकहरू रिलेटेड त छन्, तर नेपालको प्राकृतिक स्रोत र यो वातावरण व्यवस्थापन प्रणालीका जस्तो मुख्य कमजोरीलाई चुनौतीलाई केलाउनु पर्दाखेरि कसरी हेर्नुहुन्छ? म यसलाई कसरी जोड्दैछु भने नेपालको जलस्रोत संरक्षणसँग जोड्छु है डाक्टर साहब। अब यसका लागि के सुझाव दिनुहुन्छ क्या? जस्तो खडेरीकै मैले अघि नै कुरा गरेँ यहाँलाई होइन, नेपालका नदी नालाबाट दैनिक करोडौँ लिटर पानी बग्दैछ होइन, तर मधेस लगायत कतिपय क्षेत्रमा अब खेतीका लागि त कुरा छोडौँ, यो पानी शुद्ध पानी पिउनको लागि समेत अहिले समस्या छ, यहाँलाई थाहा छँदैछ पछिल्लो घटना त, त्यस कारणले बोरिङका कुराहरू आएका हुन्। अब तथ्याङ्कले सिँचाइ योग्य कुल भूमि 40% भन्दा बढी भने तापनि 25% जति भूमिमा सिँचाइ सुविधा पुगेको छ, जबकि हाम्रो नदी नालाबाट भारतले भरपुर फाइदा लिएको छ भनेर पनि भनिन्छ है। अब त्यहाँ डिप बोरिङ गर्दा इभन कस्तो कुरा आयो भने डाक्टर साहब, यहाँ पानी सुक्यो भन्ने जस्ता कुरा पनि आए है, नआउने होइन।
हजुर,
यो सुनकोशी मरिन डाइभर्सनको कुरा पनि जुन यो ठेकेदारको बदमासीले रोकियो भनेर भनियो, यो अवस्थामा नि नेपालको जलस्रोत के त्यसै खेर गइरहेको छ? यसको यो जलस्रोत संरक्षणका लागि तपाईँले के सुझाव दिनुहुन्छ यो अवस्थामा?
यस्तो हो, नेपालको जलस्रोत मात्र होइन, सबै स्रोत साधनहरू, प्राकृतिक स्रोत साधनहरूको नेपालमा उपयोग राम्रोसँग भएकै छैन भन्छु म त। हामीले जति गर्नुपर्ने हो त्यति हामीले हजुर, प्राकृतिक स्रोत साधनहरू धेरै छन् र त्यसलाई हामीले सही उपयोग गर्नुपर्छ।
एक्ज्याक्टली, जबकि हामी त्यति धनी छौँ फेरि प्राकृतिक रूपले, धेरै छन्।
अहिलेसम्म हाम्रो सोच के भयो भने संरक्षण गर्ने, प्राय सबै स्रोत साधनहरू चाहिँ संरक्षण गर्ने, संरक्षणका साथै उपयोग पनि गर्ने नीति भइदियो भने हामीले त्यसबाट देशलाई फाइदा पनि लिन सक्छौँ।
हजुर,
जस्तो अहिले पानीकै कुरा गर्दाखेरि यदि हामीले खोला नाला अथवा हामीसँग जति जलस्रोत छ त्यसलाई चाहिँ उपयोग गर्ने हिसाबले हाम्रा इन्फ्रास्ट्रक्चरहरू बनाएको भए अथवा त्यो अनुसारका हाम्रा नीतिहरू भएको भए अथवा त्यो अनुसारले चाहिँ हामीले त्यसको लागि बजेटहरू छुट्याएको भए यो समस्याहरू कम हुन्थ्यो नि।
हजुर,
जस्तो खोलाहरूलाई कृषिमा प्रयोग गर्नको लागि त आज हामीले पर्खिनु पर्दैन थियो नि, त्यसलाई चाहिँ कुलो बनाउने कि होइन, नहर बनाउने कि डाइभर्सन गर्ने कि भन्ने कुरा त हामीले आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि नै सोचिसक्नु पर्थ्यो नि। हाम्रो नीतिहरूमा आउनु पर्थ्यो, त्यसमा लगानी गर्नु पर्थ्यो नि।
राइट राइट राइट।
हामीले पूर्वको खोलालाई पश्चिम लाने, पश्चिमकोलाई पूर्व लाने, यसमा जहाँ जहाँ चाहिएको छ, आवश्यकता छ, त्यो खोलालाई त्यसरी लिएर जाँदाखेरि हामीले सिँचाइलाई मात्र होइन, सिँचाइको साथै हामीले पिउने पानी, सिँचाइ, त्यसबाट चाहिँ हाम्रो विद्युत निकाल्ने, त्यसबाट उद्योग कल कारखानाहरू चलाउने, यो सबै कुराहरूलाई जोइन गरेर समष्ट रूपमा हेर्न जानु पर्थ्यो। होइन सिँचाइ मात्र गर्ने अथवा खानेपानीलाई मात्र गर्ने भनेर नलगिकन यो सबै समष्ट रूपमा त्यसबाट हामी खानेपानीको लागि पनि प्रयोग गर्छौँ, सिँचाइको लागि पनि प्रयोग गर्छौँ, त्यसपछि त्यसबाट विद्युत पनि निकाल्छौँ, कल कारखानालाई पनि दिन्छौँ र वातावरण बिगार्न पनि दिँदैनौँ। किनभने जल यो जुन खोला नालालाई हामीले उचित व्यवस्थापन गऱ्यौँ भने त जुन फ्लडिङको केसहरू हो त्यसलाई पनि त रोक्न सकिन्छ नि त।
हो त नि, हो, एकदम स्योर स्योर।
हो, यो सबैलाई एकै उसमा राखेर हामीले बनाएको भए अहिलेको समस्याहरू आउँदैन थियो। जहाँ अहिले हामीले यदि त्यहाँ चाहिँ भनौँ न कोशीको अथवा चाहिँ हामीले यो के अरे कर्णालीको पानीहरू त्यहाँ लान सक्यौँ अथवा त्यहाँ कोशीको पानी लान नसके अथवा पानी नभएर त्यहाँ अवस्था हुँदा अर्कोबाट त लान सक्थ्यौँ नि त, होइन?
अनि ह्युज छ एकदम। अहिले रानी कुलो जमरा कता के के यो पनि भइरहेछ, नभए होइन, त्यो देखिँदैछ, तर प्रपर भएको छैन अझै।
हो, हजुर, हो, त्यस कारण भएको छैन। हामीले अरबमा भएको अथवा कति सय किलोमिटर टाढा भएको फोसिल फ्युल ल्याएर चाहिँ पाइपबाट वितरण गर्ने अथवा ट्याङ्करमा ल्याएर वितरण गर्ने चाहिँ गऱ्यौँ, तर आफ्नै पानीलाई चाहिँ कसरी लाने भन्ने कुरा कहिले पनि बनाएनौँ कि हामीले, न त्यसको चाहिँ यो प्राविधिक रूपमा गऱ्यौँ।
गरेन।
त्यसका सिस्टमहरू बनायौँ, अनि त्यसले गर्दाखेरि यो अवस्थाहरू आयो।
के छ डाक्टर साहब, अब त्यसो भए आगामी दिन कतिको आशा लाग्दो छ, के गर्न सकिन्छ, यसको समाधान के गर्न सकिन्छ, के छ यसमा? केही पहलै भएको छैन कि हुनुपर्ने हो कि के, कसरी हेर्नुहुन्छ यो विषयलाई?
होइन, मुख्य हाम्रा स्रोत साधनहरूलाई म्याक्सिमम् कसरी हामीले युज गर्ने, म त त्यो युजै भन्छु।
के?
हुन त वातावरणको हिसाबले युज गर्दाखेरि कतिको सोच कस्तो छ भने हामीले युज गर्दाखेरि यसले नकारात्मक असर पर्छ भन्ने सोच छ, तर त्यो होइन। हामीले युज गर्दै गर्दाखेरि पनि त्यसको संरक्षण गर्न सक्छौँ त्यसलाई, किनभने यो त रिन्युएबल रिसोर्सेस हो नि त, प्राकृतिक स्रोतहरू भनेको त तपाईँले आज केही मात्रा प्रयोग गर्नुहुन्छ, भोलि त्यसको रिन्यू भएर आउँछ।
राइट राइट। हो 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 आउँछ, हो हो,
यी यस्ता कुराहरू हुन्। तपाईँले खोलामा बगेको पानी आज प्रयोग गर्दा भोलि त्यो खोला सुक्ने त होइन नि, त्यहाँ त भोलि पनि त्यति नै पानी आउँछ नि, होइन?
होइन नि, हो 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 हो,
तर तपाईँले युज गर्नु भएन आज भने भोलिको दिनमा अहिलेको जुन क्लाइमेट चेन्जको कुराहरूले गर्दाखेरि हाम्रा हिमालहरू पग्लेर सिद्धियो भने त त्यो खोला पनि हुँदैन।
हुँदैन, एक्ज्याक्टली।
भनेपछि त्यस बेलामा पनि तपाईँले प्रयोग गर्न पाउनुहुन्न, अहिले पनि प्रयोग गर्नुभएको छैन भनेको त तपाईँले त्यसको
बेलैमा सोध्नु पर्यो भन्ने कुरा यो मुख्य कुरा हो।
बेलैमा हामीले यसको उपयोग गर्ने र आफूले आफ्नो देशको विकासमा जाने कुराहरू गर्नु पर्यो।
दीर्घकालीन नीतिका कुरा आए यसमा, होइन? लङ टर्म पर्सपेक्टिभबाट नसोचिकन हुँदैन सोचेर।
हजुर, त्यो हुँदैन। त्यो आजको भोलि सोचेर समाधान आज र आजैको आज समाधान आउने कुराहरू होइन।
ठिक छ डाक्टर साहब, हुन त अब हामी धेरै समस्यामै घोत्लिरहेका छौँ यतिखेर हुन त, होइन? तर यो अघि न सहरी क्षेत्रमा ठोस यो जुन फोहोर व्यवस्थापनको कुरा आयो नि, यसरी यसरी भइरहेछ भनेर, त्यसो भए अहिले हामीले दीर्घकालीन समाधानका उपायहरू के सोचिसकेका छौँ, हामी कुन रूपमा छौँ? जस्तो काठमाडौँका फोहोरहरू अब थुप्रिने समस्याको समाधान कति भयो, कति यसमा सचेतना छ, अथवा साँच्चै अहिले धेरैले पनि के कम्प्लिमेन्ट्स दिन्छन् भने डाक्टर साहब, जस्तो काठमाडौँ साँच्चै अहिले अलिक सफा भएको छ है, कम्पेरिटिभली एकदम राम्रो हेर्न लायक भएको छ भनेर दिन्छन् पछिल्लो चरणको, यो साँच्चै नै एउटा पोजिटिभ कुरा हो। अब यसमा काठमाडौँ महानगरपालिकाका मेयर अहिलेका युवा बालेन्द्र शाह लगायतका टिमहरूलाई पनि धन्यवाद, स्याबासी पनि दिन्छन् कतिपय अवस्थामा, होइन? यो कुरा के हामी फोहोरको व्यवस्थापन गर्न ठोस प्रक्रियागत रूपमा गइसकेका छौँ, ठोस रूपले समाधान गर्न?
यस्तो छ, काठमाडौँ लगायत अरू जुन नगरपालिकाहरू सहरी ठाउँहरूमा फोहोर मैलाको व्यवस्थापन उचित रूपमा गर्नुपर्छ भन्ने एउटा जनचेतना चाहिँ पुगेको छ र मान्छेहरू यदि कुनै देशले नीति ल्यायो भने त्यसलाई सहयोग गर्नको लागि अहिले उनीहरू तयार छन्।
सहरी ठाउँहरू भनौँ अथवा छ, तयार छन्।
तर त्यो नीति चाहिँ नगरपालिका अथवा सम्बन्धित निकायले चाहिँ लिएर आउनु पर्यो। जस्तो भनौँ न, अहिले तपाईँले चाहिँ फोहोर चाहिँ तपाईँकै ठाउँमा म सङ्कलन गर्छु र कम्तीमा त्यसलाई चाहिँ छुट्याएर राखिदिनु होला भन्यो भने छुट्याउनुको लागि उनीहरू तयार छन्। तर तपाईँले छुट्याउनको लागि उहाँहरूलाई आग्रह गर्नु पर्यो र
यो त धेरै अगाडि प्रयास गरेको कुरा पनि हो यो।
छुट्याइसकेको फोहोरलाई फेरि तपाईँले कलेक्ट गर्दा चाहिँ एउटैमा हालिदिनु भयो भने त मतलब भएन नि।
भएन।
त्यो छुट्याएको फोहोरलाई सही उपयोग गर्नु पर्यो नि त, त्यही अनुसार लिएर जानु पर्यो नि, होइन? हो, त्यो गर्यो भने मान्छेहरूले सहयोग गर्न तयार छन् र त्यसबाट हामीले अघि मैले भने जस्तै रिसोर्स हामीले जेनेरेट गर्न सक्छौँ, होइन? त्यो रिसोर्स जेनेरेट गरेको देखेपछि उनीहरू कति कम्पनीहरूले त त्यो त उद्योगको रूपमा लिएर जान्छन् नि भनेपछि छ, तर जति हुनुपर्ने हो त्यो भइरहेको छैन, होइन?
लिएर जान्छ। त्यो अहिले भइरहेको छैन डाक्टर साहब, अहिले छ हुनुपर्ने हो।
अहिले पनि त हाम्रो त सयौँ ट्रकहरू फोहोर त लगेर डम्प गर्नु परिरहेछ, होइन?
डम्प गर्नु परेको छ,
त्यो सयौँ ट्रकबाट मैले त भन्छु साँच्चीकै हामीले सही समाधान र त्यसलाई सेपरेट गरेर रिसाइकल गर्ने, होइन, रियुज गर्ने अथवा त्यसलाई अर्को फर्ममा कन्भर्ट गर्ने त्यो गर्ने हो भने अहिले जति गइरहेछ त्यसको 10% पनि जाँदैन ल्यान्डफिल साइटमा।
रिसाइकल गर्नु भने
यो कुरा हामीले कसरी हजुर, अब यो कसरी गर्न सकिरहेछौँ र कसरी भइरहेछ भन्ने कुरा त हामीले हाम्रैमा अनुसन्धान गरेर अथवा हामीले नै के होला भनेर गर्नै पर्दैन।
त्यही त, अब यो बञ्चरे डाँडावासीहरू निराश छन्, होइन? मुख्य कुरा
संसारको फोहोर मैला व्यवस्थापन कसरी गरिरहेछ त अरू देशहरूले, उनीहरूले कुन टेक्नोलोजी युज गरिरहेछ भन्ने कुरा सिम्पल हेरेर हामीले गर्न सक्ने, हामीले अपनाउन सक्ने, ठ्याक्कै कपी गर्नुपर्छ भन्ने होइन, तर हामीले त्यसलाई एक किसिमले अवलम्बन कुन कुन कुरामा गर्न सकिन्छ भन्ने कुरा उनीहरूबाट सिके भइहाल्छ, त्यसलाई प्रयास गर्ने
त के त नगरपालिकाहरूले ट्र्याक गर्न नसकेका कि गभर्मेन्टले गर्न नसकेका हो यो कुरा?
होइन। यस्तो हो, गभर्मेन्ट नगरपालिका पनि गभर्मेन्टै हो एक किसिमको, होइन?
गभर्मेन्ट होइन, त्यही त, अब माथि अब सङ्घीय र अब उसका कुराहरू पनि छन् नि त, स्थानीयका कुराहरू।
हजुर, अब त्यसको लागि हजुर खास चाहिँ पहिला त हामीको सोच जुन नगरपालिकाको अथवा सरकारको सोच र त्यसको लागि चाहिने पूर्वाधारहरू विकास गरेर ल जनतालाई यसो गर्ने भनेपछि अनि जनताले मानेनन्, सहयोग गरेनन् भने त्यसपछि त्यसको एउटा नीतिमै पनि हाम्रो सजायको कुराहरू त छ त, फाइनको कुराहरू त छ त, होइन?
छ नि, छ छ छ छ।
त्यो गर्ने बित्तिकै त जसरी हामीले हर्न चाहिँ बजाउन पाइँदैन है, एकचोटि बजायो भनेदेखि 500 रुपिस चाहिँ फाइन हुन्छ भन्दाखेरि पहिला जति हर्न बज्थ्यो होइन, अहिले त्यो निमिटान त भएको छैन तर कम त भएको छ नि त।
बज्यो। राइट राइट, हो नि, स्योर।
भनेपछि हो त्यो किसिमले नै फोहोर मैलामा पनि अरू प्रदूषणको कुरामा पनि नीतिहरू हामीले अवलम्बन गऱ्यो भने त भइहाल्छ नि।
हामी साधन स्रोतमा पनि कम हौँ कि होइन, नीति नै गर्ने हाम्रो जनचेतना नै कमजोर भएको अथवा सरकारको अग्रसरता नभएको? अब जनता त मान्छन् भन्नुहुन्छ यहाँले होइन, अभियसली यदि उनीहरूलाई कन्भिन्स गरायो भने त कहाँनिर अड्किरहेछ भन्ने एउटा फाइनल क्वेसन हो।
हजुर, होइन, जनताहरू गर्नको लागि तयार छन्। अब हामीहरूको जुन कार्यान्वयन गर्नुपर्ने निकायहरू छ नि, उहाँहरूले अलिकति अग्रसरता दिलाइदिनु पर्यो, त्यसमा हामी चुकेका हौँ।
हजुर।
नीति निर्माण पनि राम्रो बनिसकेका छन् कति क्षेत्रमा, केही चाहिँ अब हामीले त्यसलाई रिभाइज गर्नु पर्ला होइन।
बिचमा प्रयोगहरू पनि भएका थिए,
हजुर, त्यसलाई कन्टिन्यू गर्नु पर्यो।
गर्नु पर्यो मुख्य कुरा चाहिँ।
गर्नु त्यो मुख्य कुरा चाहिँ कार्यान्वयन नै हो। हामीले कुनै कुरा नीतिमा लेखिसकेका छौँ भने त्यो त्यही अनुसार पालना गर्नु पर्यो।
राइट
अब मैले पालना गरिनँ भने मलाई जुन सजाय हुन्छ मलाई त्यो गर्नु पर्यो सजाय।
हो।
अनि त्यहाँ चाहिँ कसैलाई गर्ने कसैलाई नगर्ने भयो भने त अरूले पनि मान्दैन नि।
मलाई एउटा कुरा भनिदिनु सक्छ, अब जस्तो अघि नै हामीले अलिकति कुरा गरेका थियौँ यो चुरे भावरको होइन, यसको व्यापक जुन प्रकारले पछि गएर हामीलाई यसले हानि गर्छ भन्ने कुराहरू आइरहेछन् नि, जुन हिसाबले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले भन्नुभयो, यो हामीले चुरे भावर क्षेत्र संरक्षण गर्न नसकेका हौँ अथवा चुकेका हौँ वा के हो यो यसको?
होइन, चुरे भावरको कुरा गर्दाखेरि हामीले अहिले देखेको समस्यालाई एउटा समस्याको रूपमा र यो अहिले मात्र भएको समस्याको रूपमा हेर्नु हुँदैन। चुरे भावरको कुरा गर्दा चुरे भावरको उत्पत्तिदेखि लिएर अहिलेसम्म त्यहाँ भएका यो परिवर्तनहरू त्यो सबैलाई हेर्नुपर्छ र त्यहाँ भएका माटोको अवस्था होइन, जुन जमिनको अवस्था, त्यहाँ भएका यो रुख बिरुवाहरू, जीव जन्तुदेखि सबै हजुर, त्यो सबै कुरा र त्यहाँ चाहिँ मानिसहरूको आवजाव तथा बस्ती विकासहरूका कुरा र त्यहाँका स्रोतहरू तराईतिर अथवा पहाडतिर जाने कुराहरूदेखि लिएर र त्यो सँगै हामीले अहिले जुन वातावरण परिवर्तनका कुराहरू, जलवायु परिवर्तनका कुराहरू, यो कुराहरू सबैलाई लिएर हेर्नुपर्छ।
हो, रुख बिरुवादेखि लिएर ढुङ्गा गिट्टीदेखि लिएर सब ओसार्ने पसार्ने सबै छन्।
एउटा मात्र कारणले अथवा एउटा मात्र कुराले यो अवस्था आइपुगेको होइन, पहिला त्यो बुझ्नु पर्यो कि त्यो बुझेपछि बल्ल यसलाई अब समाधान कसरी गर्ने त भन्ने कुरा जान्न सकिन्छ होइन।
गर्न सकिन्छ भनेर।
अहिले चाहिँ हाम्रो मुहान सुके, मुहान सुक्यो, पानीको स्रोत मात्र सुक्यो भन्नेमा होइन।
जबसम्म हामी अध्ययनमै पुग्दैनौँ तबसम्म त हामी
पानीको मुहान सुक्नमा त्यहाँको जमिनको अवस्थाले के असर पारेको छ, त्योभन्दा माथिका चाहिँ वन जङ्गलको अवस्थाले के पारेको छ, त्योभन्दा माथि बस्ती विकास पो भयो कि, त्यहाँभन्दा माथिका कुराहरू, यो सबै कुरा हेर्नु पर्यो।
हो, सबै कुराको निर्क्योल गर्नु पर्यो नि।
हजुर, यसलाई सबै कुरालाई बुझ्नु पर्यो। त्यो एउटा सबै एउटा चक्रमा हुन्छ कि यो एउटा प्रणालीमा हुन्छ
अनि त्यसो भए चक्रमा हुन्छ, तर गभर्मेन्टले यसको कुनै नीति बनाएको छैन त चुरे भावर क्षेत्रलाई संरक्षण गर्ने?
होइन। नीति पनि छन् र केही अनुसन्धानहरू पनि भए हो। चुरे संरक्षण क्षेत्र भनेर केही अनुसन्धानहरू पनि भएका हुन् र त्यसमा केही उब्जनी हुने किसिमका प्लान्टहरू लगाएर रिस्टोर गर्ने कुराहरू पनि गरेका हुन्, तर त्यसले पुगेन, त्यति कामले मात्र पुगेन। किनभने त्यसबाट हामीले जति एक्सट्र्याक्ट गऱ्यौँ
के त्यो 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 सायद लो लेभलमा भयो त्यो भयो।
लोली भयो र हामीले मासमा र धेरै कुराहरू, जस्तो हामीले वातावरणको कुरा गर्ने बित्तिकै त्यहाँ जलको कुरा, माटोको कुरा, हावाको कुरा, त्यहाँ चाहिँ मौसमको कुरा, त्यहाँ भएका जीवजन्तुको कुरा, मानिसहरूको कुरा, त्यहाँ भएका डेभलपमेन्ट कुरा, यी सबैसँग हामीले के सम्बन्ध छ भन्ने कुरा बुझेर त्यसको निर्कोल निकालेपछि मात्र गर्ने हो।
अलि अलि यहाँले भन्नुभयो मासमा जानु पऱ्यो कुरा निकालेपछि बल्ल।
हामी चाहिँ के गर्छौँ भने त्यहाँ सुक्खा भयो, पानी पुगेन, पानी कहाँबाट लिएर आउने अथवा पानीको स्रोत कहाँनिर चाहिँ बिग्रियो त्यही मात्र अध्ययन अनुसन्धान गर्छौँ, त्योसँग सम्बन्धित कुराहरूको चाहिँ गर्दैनौँ। अनि भएन, त्यस कारण त्यो पुगेन के, त्यो इन्कम्प्लिट भयो के, हाम्रो अध्ययन अनुसन्धान नै इन्कम्प्लिट भयो।
प्रपर रिसर्च भएन डाक्टर साहब, त्यो यसरी बुझौँ न, पुगेन के भयो। अब
इन्कम्प्लिट गर्दाखेरि हाम्रो सही समाधान निकाल्नै सकेका छैनौँ हामीले।
त्यसमा मलाई यो भनिदिनुहोस्, अहिले तत्काल यो खडेरीको समाधान के हुन सक्छ डाक्टर साहब? जुन यो खडेरीको कुरा गरेँ तर मैले समाधानमा त आइनँ होइन, अहिले जुन देखिया छ नि व्यापक अहिले चर्चा भाइरल भएको छ यो विषय, के हुन सक्छ मधेसको खडेरीको समाधान? क्या
होइन, यसको समाधान अब तुरन्त अहिलेको अहिले हामीले समाधान गर्ने भन्ने हो भने त जुन पानी नै पुर्याउनु पर्यो, त्यहाँ पानी लिएर आउनु पर्यो। अब अहिलेको लागि होला, छोटो कुराको लागि, दीर्घकालीन होइन।
डिप बोरिङ एउटा समाधान हो अहिलेको लागि, तर दीर्घकालीन त होइन।
र डिप बोरिङले जति हामीले सिँचाइ गर्नुपर्छ त्यो अहिले जुन भनेको नम्बरले पुग्दैन, त्यो धेरै नै बढी चाहिन्छ।
चाहिन्छ,
र त्यही नै समाधान हो भनेर हामी कालान्तरसम्म गयौँ भने फेरि त्यसले अर्को समस्या क्रिएट गर्छ।
त्यही म बुझ्न खोज्दैछु, दीर्घकालीन समाधान कसरी जानु पर्ला भने क्या?
दीर्घकालीन समस्याको लागि चाहिँ त्यसलाई त्यो चुरे एरिया मात्र होइन, ओभरअल टोटल हाम्रो तराई, चुरे, पहाड, हिमाल यो सबैको सम्बन्ध र त्यसका समस्या छन् भने ती समस्याहरू सबैलाई नै एड्रेस गर्ने किसिमले हामी काम गर्नुपर्छ।
राइट।
हाम्रो हिमाललाई नजगाइकन खोलामा पानी हुँदैन, खोलामा पानी नगइकन हाम्रो सिँचाइ हुँदैन अथवा जमिनभित्र पानी जाँदैन, जमिनभित्र पानी नगइकन हाम्रो ग्राउन्ड वाटर रिचार्ज हुँदैन, ग्राउन्ड वाटर नभइकन तपाईँको पम्पबाट पानी तान्न सक्दैनौँ हामी, खडेरी आउँछ होइन।
हुँदैन, सिँचाइ हुँदैन, जाँदैन, हुँदैन, र त्यसको रिजल्ट खडेरी होइन।
त्यस कारण त्यो त्यहाँदेखि त्यो कुरा त्यहाँसम्म छ।
राइट राइट।
हिमालमा हिउँ भएन भने अथवा हिउँ परेन भने पनि तराईमा चाहिँ खडेरी पर्न सक्छ भन्ने कुरा त बुझ्नु पर्यो नि।
यो त एउटा मास्टर प्लानकै कुरा हो। 25 वर्षभन्दा बढीको अध्यापनको अनुभवमा नि यहाँले विद्यार्थीहरूको दृष्टिकोणमा के परिवर्तन भएको पाउनु भएको छ यो क्षेत्रमा?
यस्तो छ, विद्यार्थीहरूको सोच अलिकति फरक चाहिँ भएको छ पहिला र अहिले। जस्तो पहिला पहिला हामीहरू पढ्ने भन्दा किन पढ्ने भन्दाखेरि प्रायः जागिर खान पढ्ने होइन, अनि कसरी पढ्ने भन्दाखेरि पास हुने किसिमले पढ्ने होइन, घोकेर हुन्छ कि अथवा के गरेर हुन्छ भन्ने थियो भने अहिले चाहिँ त्यो अलिकति परिवर्तन भएर मैले के पढ्दाखेरि भोलिको दिनमा मैले गर्न खोजेको कुराहरू गर्न सक्छु अथवा म कुन प्रोफेसनमा जाने हो, मैले के पढ्दाखेरि त्यो हुन्छु भन्ने कुरा डेभलप भएको छ।
अथवा डिग्री लिन पढ्ने भन्ने, के कन्ट्रिब्युट के गर्न सक्छु? राइट।
अनि अर्को त्यसको महत्त्व छ कि छैन त, भोलि म त्यो सब्जेक्टबाट सस्टेन गर्छु कि गर्दिनँ भन्ने कुरा पनि छ। अनि पहिला पहिला सब्जेक्ट चुज गर्दाखेरि चाहिँ अब प्यारेन्ट्सहरूले कुन सब्जेक्ट लि भन्छन् अथवा साथीभाइले यो पो राम्रो छ त यो लिन भन्ने, अथवा त्यो सब्जेक्ट पढ्यो भने चाहिँ मेरो लाइफ चाहिँ अलिकति लेभिस टाइपको हुन्छ भन्ने किसिमले लिने, मैले पढ्न सक्छु कि सक्दिनँ, त्यो विषय मेरो साँच्चीकै इन्ट्रेस्टको हो कि होइन भन्ने कुरा केही हुँदैन थियो।
इन्ट्रेस्टको विषय पनि
पहिलाको विद्यार्थीहरूले गर्दैन थियो, लै लैमा ल यो ठिक छ भन्ने गर्थे, पढ्ने भन्ने हुन्थ्यो।
राइट राइट राइट। डक्टर इन्जिनियर बन्ने भन्ने एउटा चाहिँ त्यो।
अहिले चाहिँ होइन, ओ मैले त यो सब्जेक्ट पढ्न त मलाई त गाह्रो लाग्छ किनभने पहिल्यैदेखि मेरो त्यसमा रुचि छैन अथवा मैले पहिला पढेका सब्जेक्टहरूमा मार्क्सहरू राम्ररी ल्याउन सकिरहेको छुइनँ भनेपछि त मलाई यो पछि गाह्रो हुनसक्छ, त्यस कारण यो सब्जेक्ट चुज गर्दिनँ, मलाई चाहिँ यो बन्न मन छ, म यो सब्जेक्ट लिन्छु भनेर अरूहरूले भनेको भन्दा पनि आफ्नो इन्ट्रेस्ट र आफूले अलिकति त्यसको विषयमा अलिकति भनौँ न खोज गरेर अनि एनालाइसिस गरेर अनि सेलेक्ट गर्ने छ।
राइट।
अनि अर्को कुरा चाहिँ पहिला पहिलाको जस्तो हजुरले भने जस्तो डक्टर इन्जिनियर जसले चाहिँ अब धेरै समय दिनुपर्छ, धेरै मेहनत गर्नुपर्छ, कडा सब्जेक्ट हो भन्ने सोच थियो। पछि प्रोफेसनल लाइफमा पनि अब धेरै चाहिँ बिजी हुनुपर्छ भन्ने थियो। अहिले त्यो अलिकति सोच परिवर्तन भएको छ, अलिकति सजिलो टाइपको सब्जेक्टहरू अथवा आफूलाई भनौँ न फुर्सद पछि पनि फुर्सद हुने विषयहरू अथवा इजी गोइङ भनौँ न टाइपको सब्जेक्टहरू चुज गर्ने, किनभने अल्टिमेटली के रहेछ र लाइफ होइन भन्ने किसिमले सोच परिवर्तन भएको छ विद्यार्थीकोमा पनि।
Easy going. भएको छ, इजी गोइङ र साथसाथै आफ्नो डिप इन्ट्रेस्ट एउटा रेगुलर जान सकौँ भन्ने कुरा।
हजुर,
जस्तो नि यहाँले अन्तर्राष्ट्रिय जस्तो परियोजना व्यवस्थापनको कुरा गरौँ, परियोजना व्यवस्थापनमा यहाँले भोग्नुभएको चुनौती के थियो र सँगै अन्तर्राष्ट्रिय जर्नलहरूको सम्पादकीय बोर्डमा काम गर्नाले यसले कति फरक पार्छ रिसर्चलाई?
यस्तो हुन्छ, परियोजनाहरूको हामीले कार्यान्वयन गर्ने भन्दा पनि सुरुमा त परियोजना लिएर आउनु पर्यो।
लिएर आउनु पऱ्यो, त्यो प्रोजेक्ट त हुनु पऱ्यो।
लिएर आउनको लागि पहिला त आफूले के अनुसन्धान गर्न खोजेको हो, त्यसको बारेमा भएका लेख रचनाहरू होइन, आर्टिकल्सहरू त्योहरू कम्पाइल गर्नु पर्यो, पढ्नु पर्यो।
पर्यो।
अनि त्यसमा के समस्या देखाइरहेछ त, के चाहिँ अनुसन्धान गर्न बाँकी छ त, के गर्दाखेरि चाहिँ हाम्रो सरकारले अथवा देशले अथवा आफ्नो इन्स्टिट्युसनले खोजेको कुराहरूलाई एड्रेस गर्न सकिन्छ भन्ने कुरा भइसकेपछि त्यो अनुसार चाहिँ हामीले प्रोजेक्ट डेभलप गर्नु पर्यो, प्रपोजल डेभलप गर्नु पर्यो।
जस्तो अहिले भनेका समस्याहरूमा पनि त जान सकिन्छ।
जान सकिन्छ मजाले, होइन।
हामीले त्यही भन्यो भने होइन,
अब भनौँ न, यही अहिलेको चुरेको कुरालाई नै सरकारले चाहिँ ल हाम्रो एकाडेमिक इन्स्टिट्युसन अथवा रिसर्च इन्स्टिट्युसनले अबको 5 वर्षमा हाम्रो समाधानको उपाय के हो पत्ता लगाइदिनुहोस्, हामी कहाँ चुक्यौँ भन्ने किसिमको रिसर्च चाहिँ गर्नको लागि चाहिँ एउटा आह्वान गरेर होइन, त्यसको लागि चाहिँ लगानी गरिदियो भने त अवश्य पनि हामीले कहाँनिर चाहिँ प्रब्लम रहेछ त्यसलाई त लिएर आउँछौँ नि खोजेर।
चुरेको कुरालाई नै ल्याएर आह्वान गर्नु पर्यो सरकारले पनि भने त। त्यो विद्यार्थीले प्रोजेक्ट लिएर जाँदा कतिको इन्ट्रेस्टेड हुन्छ गभर्मेन्ट?
होइन, गभर्मेन्टको प्रोजेक्टलाई फन्डिङ गर्ने भन्ने कुरा चाहिँ अझै पनि त्यो भएको छैन, त्यो कार्यान्वयन प्र्याक्टिस भएको छैन।
प्र्याक्टिस भएको छैन।
तर अघि मैले भनेको जस्तो परियोजनाको जुन हामीले रिसर्च लेख्छौँ, प्रपोजल डेभलप गर्छौँ, त्यसपछि सम्बन्धित निकाय अथवा कुनले चाहिँ हामीलाई त्यो फन्डिङ गर्न सक्छ उनीहरूसँग हामी कम्पिट गर्छौँ। त्यसो उनीहरूले दिए भने अनि बल्ल हामी त्यो रिसर्च गर्छौँ। त्यो रिसर्च गर्नलाई पनि अब विभिन्न व्यवधानहरू हुन्छ।
गर्छौँ।
अब कहिलेकाहीँ त्यसको लागि चाहिने स्रोत साधनहरू नहुन सक्छ होइन, इन्स्ट्रुमेन्टहरू नहुन सक्छ। कहिलेकाहीँ चाहिँ अब फिल्डमा जानुपर्ने हुन्छ। फिल्डमा जाँदाखेरि पनि त अब बाटोघाटो नेपालको उसमा, अनि त्यो डेटा कलेक्सनको लागि कुनै कुनै रिसर्चको पर्टिकुलर टाइममा अथवा पर्टिकुलर सिजनमा अथवा पर्टिकुलर इभेन्टको लिनुपर्ने हुन्छ।
हो,
त्यो हामीले ठ्याक्क उ गर्न
ग्र्याब गर्न
ग्र्याब गर्न नसक्ने हुनसक्छ। त्यस कारण स्पेसिफिक त्यो रिसर्च अनुसार चाहिँ त्यो अनुसार गर्नुपर्ने हुन्छ।
राइट राइट।
त्यसरी गर्यो भने हुन्छ।
र मैले सँगै त्यो इन्टरनेसनल जर्नल्सको कुरा गर्दै थिएँ।
इन्टरनेसनल जर्नलको कुरामा चाहिँ अब तपाईँ जर्नलमा पब्लिस गर्दाखेरि चाहिँ तपाईँको वाइडर त्यो अडियन्समा जाने भयो, सम्बन्धित निकायमा पुग्ने भयो।
हो हो
अघि मैले भने जस्तै प्रत्यक्ष रूपमा प्रयोग नभए पनि अप्रत्यक्ष रूपमा अथवा उनीहरूले ओहो यस्तो रिसर्चको आउटकम रहेछ, यसलाई प्रयोग गरौँ न अथवा यसलाई चाहिँ अलिकति कन्सिडर गरौँ न भन्ने किसिमले हुन्छ।
हो हो हो
त्यो बाहेक चाहिँ अर्को एउटा नलेज डेभलपमेन्टको कुरा, किनभने कन्टिन्युस प्रोसेस हो नि त रिसर्च भनेको त।
हो
आज मैले गरेको रिसर्चलाई अर्कोले अलिकति थप्ला होइन, एउटा इँटा थप्ला, अर्कोले अलिकति थप्दा अनि लास्टमा त्यसको ओभरअल चाहिँ समस्त रूपमा चाहिँ निचोड आउला, त्यसरी गर्ने हो। त्यो हिसाबले चाहिँ एक पाइला थपिँदै जाने हो। र जुन जर्नलहरूको रिभ्युरहरू त्योहरूमा हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अथवा राष्ट्रिय स्तरमा के कस्ता रिसर्चहरू भइरहेका रहेछन्, त्यो रिसर्च गर्नको लागि के कस्ता हाम्रो मेथड्सहरू टुल्सहरू युज गरिरहेका रहेछन् र त्यसबाट के निचोड आयो भन्ने कुरा तपाईँले सुरुमै थाहा पाउनुहुन्छ एउटा। र आफूलाई पनि त्यो क्षेत्रमा नयाँ इन्फर्मेसन थाहा पाएपछि त तपाईँले त्यो क्षेत्रमा अब उनीहरूले गरिसकेको तर गर्न बाँकी कुराहरूलाई गर्न सक्ने हुनुभयो नि त, त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्ने हुनुभयो। अनि त्यो बाहेक रिसर्चरहरू बिच पनि तपाईँको एउटा लिङ्केज डेभलप हुन्छ होइन, एउटाले अर्कोलाई सहयोग गर्ने परिपाटीहरू डेभलप हुन्छ। त्यसले चाहिँ तपाईँको क्षेत्रमा अरू विकास गर्नको लागि सहयोग गर्छ।
भनेपछि अहिलेको प्रविधिले पनि यसमा हेल्प गरिरहेछ, एआई टुल्ससम्म पुगिसकेको छ अहिलेको अवस्थालाई लिएर हेर्ने हो भने होइन, यी कुराहरूले पनि इन्हान्स त गरेको छ नि होइन?
एकदम एकदम अहिलेको जुन टेक्नोलोजीहरूले रिसर्चहरूमा चाहिँ एकदम राम्रो अथवा पोजिटिभ नै रोल प्ले गर्छ।
हो
किनभने अब पहिला पहिला हामीले कलेक्ट गरेको डेटाहरू त्योहरूलाई चाहिँ म्यानुअली इन्ट्री गर्ने अथवा म्यानुअली एनालाइसिस गर्ने, अनि त्यसको निचोड चाहिँ भनौँ न हामीले हार्ड कपीहरू त्योहरूबाट चाहिँ यो के अरे एनालाइसिस गरेर त्यसको चाहिँ प्रोसेस गरेर निकाल्नु पर्थ्यो भने अहिले चाहिँ अब तपाईँले कलेक्सन गर्दै डिजिटल टुल्स युज गर्न सक्नुहुन्छ।
हो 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 भइहाल्छ, सकिन्छ,
अनि डिफ्रेन्ट एप्लिकेसन्सहरूबाट चाहिँ विभिन्न एङ्गलबाट तपाईँले हेर्न सक्नुहुन्छ होइन, एउटा मात्र डाइमेन्सन छैन नि अहिले, धेरै डाइमेन्सन हेर्दाखेरि अनि त्यसको लिङ्कहरू अथवा त्यसको पोसिबल इम्प्लिकेसन्सहरू के हुनसक्छ सबै तपाईँले
सकिन्छ। राइट राइट राइट। टाइम कन्जम्सन भयो, धेरै कुराहरू पाउन सकियो,
त्यो टाइमहरू त्योहरू बचत भयो, इभन आर्थिक कुराहरू पनि बचत गर्ने भयो र त्यसको इम्प्लिकेसन चाहिँ बढी हुन्छ।
बचत भयो। हो, राइट राइट राइट।
अहिले यो अब मिडियाहरू त्योहरूमा तुरन्त सबैले एक्सेस पाउने भयो नि त।
हो
पहिला मलाई जर्नल एउटा पढ्नु पऱ्यो भने त्यो चाहिँ उसलाई चिठी लेखेर त्यो चिठी पुग्नलाई 15-20 दिन लागेर अनि फेरि उसले त्यो पठाइदिएर अनि त्यो गर्नु पर्थ्यो भने अहिले तपाईँ तुरन्त एउटा इमेलको भरमा मेबी विदिन 5 मिनट्स तपाईँले चाहिँ त्यो जर्नल पाउनुहुन्छ।
हो हो, राइट, राइट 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 राइट। ठिक हो डाक्टर साहब। अब before we go for a break, अब एउटा क्वेसन यहाँलाई सोधिहालौँ। त्यसो भए स्कुल अफ साइन्सको डिनको हैसियतमा यहाँले कुन कुन प्रमुख सुधारको पहल गर्नुभएको छ?
यस्तो मैले डिन भएर आउने बित्तिकै सुधार गर्नुपर्ने भन्दा पनि विश्वविद्यालय एउटा सर्टेन सिस्टममा चलिरहेको छ, त्यो सिस्टम अनुसार गर्ने काम रेगुलर भइ नै रहेछ।
चलिरहेको छ।
त्यो बाहेक पनि विश्वविद्यालयले अहिले गर्नुपर्ने भनेको कामहरू जुन लगातार गरिराख्ने कुरा नै हो, त्यही पनि अब पठन पाठनको विधिहरू प्रणालीहरू जुन गरिरहेको थियौँ त्यसलाई अलिकति इम्प्रुभ गर्ने, किनभने अहिलेको समसामयिक रूपमा जानुपर्ने, हाम्रा कोर्सका कन्टेन्टहरूलाई रिभाइजहरू गरेर लिएर जानुपर्ने, त्योसँग सम्बन्धित विज्ञ प्रोफेसरहरू त डेभलप भइरहेको हुन्छन् नि, उहाँहरूको खोजी गर्ने र विश्वविद्यालयमा आकर्षित कसरी गर्ने।
हो, राइट राइट।
त्यो बाहेक चाहिँ हाम्रो रिसर्चहरू भएन भने चाहिँ विद्यार्थीहरूलाई दिने इन्फर्मेसन पनि इन्कम्प्लिट हुने हुनाले त्यो रिसर्चहरू लिएर आउने, प्रोजेक्ट फन्ड्सहरू लिएर आउने। अनि विद्यार्थीहरू अहिले धेरै चाहिँ यो स्कलरसिपहरू भएन भने पढ्न नसक्ने अथवा पढ्न नचाहने अवस्था भएन, स्कलरसिपहरू कसरी लिएर आउने होइन। अनि कति विद्यार्थीहरूको चाहिँ यो अरू विश्वविद्यालयको पनि एक्सपोजर भए हुन्थ्यो हामीलाई भनेर एउटा एक्सचेन्ज युनिभर्सिटी युनिभर्सिटी बिच। अनि भोलि मैले पढ्दै गएँ तर मैले कहाँ जागिर खाने त, मेरो कहाँ चाहिँ हो भन्ने त्यो भइहाल्छ।
At the end of the day त त्यो भइहाल्छ,
भनेपछि त्यो इन्डस्ट्री अथवा त्यो कम्पनी अथवा त्योसँग रिलेटेड इन्स्टिट्युसनहरूसँग पहिल्यै लिङ्क गराउने, इन्टर्नसिपको कुराहरूको गराउने होइन।
लिङ्क गराइदिने। राइट राइट राइट, त्यो त मुख्य कुरा हो।
अनि त्यसपछि अहिले आएर चाहिँ यो क्रेडिट ट्रान्सफरको कुराहरू होइन, रिसर्चरहरूको एक्सचेन्जको, स्टुडेन्ट एक्सचेन्जहरू हामीले विभिन्न विश्वविद्यालयहरूसँग एमओयु गरेका छौँ, उनीहरूसँग त्यो एक्सचेन्जहरू गर्ने।
हो।
अनि त्यो विश्वविद्यालयहरूले गरेका रिसर्च, हामीले गरेको रिसर्च, उहाँहरू पनि नेपालमा अथवा रिसर्च गर्न विभिन्न फिल्डमा चाहनुहुन्छ, हामीसँग सहकार्यमा रिसर्चहरू गर्ने, त्यो लिएर आउने होइन। अनि त्यो पछिका चाहिँ हाम्रो एकाडेमिक क्यालेन्डरहरूलाई कसरी हामीले इन्ट्याक्ट राख्ने र समयमै दीक्षित गरेर विद्यार्थी पठाउलाई चाहिँ मार्केटमा पठाउने भन्ने कुरा चाहिँ कसरी गर्ने हो र हामी पहिला कहाँ चुकिरहेको थियौँ र यसलाई कसरी समाधान गर्ने कुराहरू नै त्यही विद्यार्थीसँग, प्राध्यापकहरूसँग, कर्मचारीहरूसँग बसेर सरसल्लाह गर्ने, छलफल गर्ने र त्यही प्रोसेसलाई अगाडि बढाउने काम चाहिँ भइरहेछ।
अनि यहाँले एन्ट्री गरिसकेपछि इन्भाइरोमेन्ट साइन्सका प्रडक्ट्सहरू कति भइसकेर कस्तो अवस्थामा छन् डाक्टर साहब अहिले?
मैले 1997मा युनिभर्सिटी जोइन गरेको हो। हाम्रो फर्स्ट प्रडक्ट भनेको 98मा निस्केको हो इन्भाइरोमेन्ट साइन्सको। त्यस बेलाको हजुर एकदम पहिलादेखि हो।
It has been a long time.
त्यस बेलामा हामीले हेर्दाखेरि चाहिँ प्रडक्टहरू चाहिँ तुरन्त एब्जर्ब भएको थियो, विदिन अ मन्थ चाहिँ हाम्रो Absorb भइसकेको थियो।
Okay.
र हाम्रो ब्याचलर मात्र गरेको प्रडक्टहरू चाहिँ मुख्यतः केही सङ्ख्यामा चाहिँ मास्टर्स फर्दर स्टडीको लागि जाने, केही चाहिँ यो इन्टरनेसनल अर्गनाइजेसनहरूमा, इन्भाइरोमेन्टसँग रिलेटेड अर्गनाइजेसनमा, केहीले इभन आफ्नै अर्गनाइजेसनहरू खोलेर चाहिँ काम गर्ने, त्यो बेलामा त्यस्तो देखिएको थियो। अहिले पनि त्यही निरन्तर भइरहेछ।
ओके, त श्रोता तथा दर्शक, अब हामी कन्क्लुडमा आउनेछौँ। अहिलेको लागि भने let's go for a short break. एउटा छोटो कमर्सियल ब्रेकपछि हामी पुनः फर्केर आउनेछौँ। यहाँहरूले एकदमै महत्त्वपूर्ण अन्तर्वार्ता सुन्नु भएको छ, हेर्नु भएको छ र आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर वेदमणि दाहाल। उहाँ डिन हुनुहुन्छ School of Science, Professor of Environment Science, Department of Environmental Science and Engineering, Kathmandu युनिभर्सिटीका। अहिलेको लागि ब्रेकतर्फ लागौँ।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ रेडियो आहा सुनिरहँ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।
हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। र आज हामीसँग कार्यक्रम आहा रेडियो भोइसमा हुनुहुन्छ प्रोफेसर डाक्टर वेदमणि दाहाल, जो डिन हुनुहुन्छ school of science, professor of environment science, Kathmandu युनिभर्सिटीमा। र अब हामी कन्क्लुडतर्फ लागिरहेका छौँ। डाक्टर साहब, अब लगभग हामी सर्ट क्वेसन एन्ड आन्सरमा जान्छौँ। जस्तो यो देशमा नि मुख्य कुरा गरौँ, दैनिक अब 2500 3000 विदेशीको देश खाली हुँदैछ, युनिभर्सिटी खाली हुँदैछ भन्ने भाष्य छ होइन। र भनौँ न यो युवालाई देशमै आकर्षित गर्न हामीले सकेनौँ भन्ने कुराहरू छन्। डक्टर्स इन्जिनियर्सहरू नै बढी अझ ब्रेन ड्रेन भएका कुराहरू पनि सुनिन्छ। यसलाई के कुरासँग जोडेर मलाई भनिदिनुहोस् भने काठमाडौँ युनिभर्सिटीले यति धेरै प्रडक्ट निकाल्यो यहाँकै उसमा पनि होइन, यो एउटा कतिको जब ओरिएन्टेड छ, कतिको त्यहाँबाट पढेकाहरू विदेशै गइरहेका छन्, अथवा काठमाडौँ युनिभर्सिटी महँगो छ होइन, यहाँ भर्ना हुन सकिँदैन, स्कलरसिप पाइँदैन अथवा के आदि इत्यादि यस्ता कुराहरू पनि छन्। यसलाई जोडेर मलाई भनिदिनु न यो कुरा कस्तो छ काठमाडौँ युनिभर्सिटीका प्रडक्ट्सको कुरा अथवा जब ओरिएन्टेड कुरा र विदेशै जानुपर्ने बाध्यताका कुरालाई जोडेर भनिदिनु न।
यस्तो काठमाडौँ विश्वविद्यालयको कुरा गर्दाखेरि चाहिँ काठमाडौँ विश्वविद्यालयले विद्यार्थीहरू विदेशमा सकेसम्म नजाउन् र देशको आर्थिक जुन कुरा छ त्यो चाहिँ नजाओस् भन्ने हेतुले नै विश्वविद्यालयको स्थापना भएको वान अफ the रिजन चाहिँ त्यो हो।
त्यही त यसको अब्जेक्टिभै यो होइन।
हजुर, त्यो बेलामा पनि अब आइएससी पछि धेरै विद्यार्थीहरू आफूले पढ्न चाहेको विषयहरू देशमा नहुँदाखेरि विदेश जान्थे। त्यो कारणले गर्दाखेरि नेपालमै त्यो विषयहरू चाहिँ लिएर आएर चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा दिने, गुणस्तरीय शिक्षा दिने भनेर त्यस बेलाका डाक्टर सुरेश राज शर्मा र उहाँहरूको टिमहरूबाट सुरु भयो।
हो सुरुवातमा।
त्यस कारण त्यही अनुसार चाहिँ अहिले पनि हामीहरूका कार्यक्रमहरू हेर्ने हो भने नयाँ कार्यक्रमहरू र विदेशमा पनि भर्खर सुरु भएका कार्यक्रमहरू छन्। जस्तो एउटा इक्जाम्पल दिन्छु, वातावरण विज्ञानकै कुरा कहीँ पनि देशमा थिएन, विदेशमा पनि भर्खर सुरु भएको थियो, हामीले सुरु गरेको। फार्मेसीको कुरा, बायोटेक्नोलोजीको कुरा, अब अहिले तपाईँले हेर्नु भने आर्टिफिसियल इन्टेलिजेन्स होइन, त्यो चाहिँ नेपाल चाहिँ यो विधामा स्नातक गराउने चौथो राष्ट्र रहेछ विश्वमै। भनेपछि यो किसिमका सब्जेक्टहरू काठमाडौँ विश्वविद्यालयमा पढ्न पाइन्छ।
ओके, ग्रेट।
त्यस कारण विदेश नै जानुपर्ने अवस्था यसले केही हदसम्म कम गरेको छ भन्ने मलाई लाग्छ। अर्को कुरा, काठमाडौँ विश्वविद्यालय महँगो छ भन्ने त्यो भाष्य किन कसरी क्रिएट भयो थाहा छैन। होइन, नेपालकै अरू विश्वविद्यालय र सरकारी भनौँ न विश्वविद्यालय र केयुको चाहिँ कम्पेयर गर्दाखेरि महँगो होला। तर एउटा कुरा के बुझ्नुपर्छ भने अरू विश्वविद्यालयलाई नेपाल सरकारले सहयोग गर्छ, त्यहाँको शिक्षक कर्मचारीहरूको तलब भत्ताहरू चाहिँ राज्यले हेर्छ भने काठमाडौँ विश्वविद्यालयको हेर्दैन।
केही हो नि, एकदम अभियसली।
हामीले आफै स्रोत साधन जुटाएर तलब भत्ताहरू खुवाउनुपर्छ। त्यो गर्दाखेरि विद्यार्थीलाई अलिकति ट्युसन भने त फीमा त्यो अलिकति बढ्नु गएको। तर एउटा कुरा चाहिँ के कम्पेयर गरौँ भने अहिले हामीले कुनै स्कुलमा हाम्रा बच्चा बच्ची पढाइरहेछौँ भने साधारणतया महिनाको कति पैसा तिरेका छौँ त एउटा ठिक्कको स्कुललाई भन्दाखेरि कम्ती पनि 15-20 हजार महिनाको त नर्मल हो जस्तो लाग्छ मलाई।
नर्मल हो, नर्मल हो।
भनेपछि अहिलेको काठमाडौँ विश्वविद्यालयको 4 वर्षको स्नातकको फी हेर्ने हो भने 20,000 महिनाको भन्दा बढी छैन भने कसरी महँगो भयो? त्यसै गरी अन्तर्राष्ट्रिय विश्वविद्यालयका केही यहाँ कार्यक्रमहरू सञ्चालन हुन्छ देशमै, उनीहरूले 3 वर्षको चाहिँ 15-20 लाख रुपियाँ लिइरहेछन्, जबकि हाम्रो चाहिँ 4 वर्षको टोटल तिर्नुपर्ने चाहिँ 9,60,000को हाराहारीमा चाहिँ छ।
छ।
त्यो हिसाबले अघि मैले 20,000 महिनाको हिसाब गर्दाखेरि महँगो होइन भन्ने लाग्छ हामीलाई। र जुन स्तरको हामीले शिक्षा दिइरहेछौँ त्यो अनुसार र विद्यार्थीहरू हाम्रो विश्वविद्यालयमा पढेका विद्यार्थीहरू अरू विश्वविद्यालयमा फर्दर स्टडी गर्दा अथवा कुनै कम्पनीहरूमा अथवा जागिरको सिलसिलामा इभन सरकारकै निकायमा गएर त्यहाँ काम गरेपछि त्यहाँको संस्थाहरूले हामीलाई पठाएको फिडब्याकहरू अथवा उहाँहरूसँग हामीले छलफल गर्दाखेरिमा चाहिँ तपाईँहरूको प्रडक्ट राम्रो रहेछ,
हो हो।
राइट।
भन्नुहुन्छ। अनि हामीले त्यो युनिभर्सिटी अरू युनिभर्सिटीहरूमा हेर्दाखेरि हाम्रा प्रडक्टहरूले के गरेका छन् त भन्दा त्यहाँ एक्सेल गरिरहेछन्। त्यो हेर्दाखेरि चाहिँ हाम्रा विद्यार्थीहरू अब्बल छन् भन्छौँ। त्यो चाहिँ हामीले जुन उनीहरूलाई सिकाउँदाखेरि पठन पाठन एउटा थ्योरी मात्र नगरिकन प्र्याक्टिकल प्रोजेक्ट प्रेजेन्टेसन, त्यसपछि ल्याब फिल्डको एक्सपोजर अनि इभन प्रोफेसरहरूको रिसर्च एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भ गराएर गर्ने हुनाले त्यो एक्सपोजर पाएको हुनाले नै राम्रो गर्न सकेका हुन् भन्ने लाग्छ।
राइट। त्यसो भए यो युवाहरू गए आदि इत्यादि भन्ने यो रङ भाष्य हो। अब सबै देशमा त जान्छन्, नजाने त होइन भन्छ।
होइन, गएको छैनन् म भन्दिनँ, गएको किनभने डेटाले भनिरहेछ, धेरै नम्बर गइराख्नु भएको छ। तर अब कतिले त्यो पठन पाठन मात्र नभएर पठन पाठनमा गएको हुनुहुन्छ, तर त्यसको लागि मात्र पनि नगएको हुनसक्छ।
नभएर कतिपय रहरले जान्छन्, कतिपय
त्यसमा अब देशको अवस्था, भोलि देशको अवस्था कस्तो हुने र मैले काम पढ्दै गर्दा काम पनि पाउने अथवा केही आर्जन पनि गर्ने हिसाबले अथवा कतिको फ्यामिली मेम्बरहरू अलरेडी विदेश गइसकेको हिसाबले हुनसक्छ।
हजुर हजुर हजुर
त्यो एउटा मात्र कारण चाहिँ होइन। र पढ्नकै लागि र नेपालमै भएको सब्जेक्टमा हेर्ने हो भने चाहिँ विदेश पर्ने अवस्था चाहिँ म देख्दिनँ।
हो, अवस्था चाहिँ छैन। एउटा मैले क्वेसन सोधिनँ भने अन्याय हुन जान्छ डाक्टर साहब, अब हामी अन्त्यमा छन्। भनिन्छ नेपालका विश्वविद्यालयहरू राजनीतिले ग्रस्त छ। केही समय अघि विदेशीका प्राध्यापकका कुरा आएको थियो, प्राध्यापकहरू जाने विदेशी नै बसिदिने, त्यस्तै प्राध्यापकमाथि हातपातका कुराहरू पनि आएका थिए। यस्ता विसङ्गतिहरूको समाधान के हुन्छ कि जस्तो नेपालका विश्वविद्यालयहरूलाई राजनीतिमुक्त बनाउने भन्ने कुराहरू पनि आउँछन् बेला बेलामा, यसमा के धारणा छ यहाँको?
यसलाई चाहिँ हामीले हाम्रो नीतिगत रूपमै कतिसम्म कुराहरू कुन क्षेत्रबाट गर्ने हो भन्ने कुरा, जस्तो विद्यार्थीले आफूले पढिरहेको अथवा आफूले काम गर्ने ठाउँमा आफ्ना कुराहरू भनाइहरू राख्न नपाउने भन्ने त होइन, तर त्यो आफ्नो विषयसँग सम्बन्धित हुनु पर्यो।
होइन, हो,
विद्यार्थीले विश्वविद्यालयमा होइन पुस्तकालयमा पुस्तकका कुरा अथवा पठन पाठनका कुरा, रिसर्चमा इन्भल्भ गराउने कुरा होइन, प्रोजेक्टमा इन्भल्भ गराउने कुरा, स्कलरसिपका कुराहरू गर्नु पर्यो, न कि त्यहाँ कुन फिलोसोफी अथवा कुन पार्टीको आइडियोलोजी चाहिँ इम्प्लिमेन्ट गर्ने अथवा आफ्नो आइडियोलोजी अनुसारको प्राध्यापक चाहियो अथवा कर्मचारी चाहियो भन्ने कुराहरू चाहिँ नराखेर अथवा त्यो चाहिँ उनीहरूको सरकारको विषय होइन, त्यसलाई चाहिँ हामी मान्यता दिँदैनौँ भन्ने किसिमको अवस्था भयो भने चाहिँ राम्रो हुन्छ।
कुरा एकाडेमिक कुरा ल्याउनु पर्यो। आइडियोलोजी। भने काठमाडौँ विश्वविद्यालयमा समस्या छ कि छैन यसको?
होइन, देशकै अवस्था अथवा देशमै समस्या हुँदाखेरि त्यहाँ मात्र नहुने भन्ने त होइन, तर अब कति बढी छ कि कम छ भन्ने कुरा मात्र हो र त्यसलाई कसरी हामीले समाधान गरिरहेछौँ भन्ने कुरा हो।
हजुर हजुर हजुर। डाक्टर साहब, जस्तो नेपालमा विश्वविद्यालयहरू के धेर भएका हुन्, यसलाई सेपमा ल्याउनु पर्ने हो कि होइन? ठिकै छ, बिचबिचमा अफिलिएसन्सका विवादहरू पनि आउँछन्, यहाँले के भन्नुहुन्छ यसबारे?
होइन, अब अघि नै मैले भने हामीहरूको प्रपर रिसर्च नै छैन। हामीलाई कतिवटा विश्वविद्यालय चाहिने हो होइन, प्रिसाइज रूपमा हामीले हाम्रा विद्यार्थीहरूलाई के शिक्षा दिन खोजिरहेछौँ, कतिसम्म उनीहरूलाई के कुरा सिकाउन खोजिरहेछौँ र त्यो अहिलेका विश्वविद्यालयले नपुगेको हो त, त्यो हिसाबमा हामीले नयाँ विश्वविद्यालय खोल्या हौँ त, त्यो नै प्रश्न छ नि त होइन।
प्रिसाइज रूपमा। हो हो
हाम्रो चाहिँ अब 1 लाख चाहिँ विद्यार्थीहरू चाहिँ ब्याचलर पढ्ने, त्यसमा 50,000 चाहिँ मास्टर्स गर्ने, 25,000 PhD गर्ने र हाम्रो त्यो नीति हो, हामीलाई त्यति जनशक्ति चाहिन्छ भन्ने हो भने त्यो उत्पादन गर्नको लागि हामीसँग छ कि छैन त पूर्वाधार अथवा हामीसँग विश्वविद्यालय छैन भने हामीले नयाँ नयाँ गर्नु पर्यो।
हो हो, ए ओके। खोल्नु पर्यो।
जति विश्वविद्यालय भयो त्यति राम्रो भन्छु म त होइन, तर हामीले तिनीहरूलाई सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ त?
हो नि, हो नि, हो नि।
खोलेर मात्र भएन नि होइन, खोलेर मात्र भएन होइन।
काहीँ काहीँ विद्यार्थी नै हुँदैनन्, भएन।
अनि त्यही विद्यार्थीको पुललाई एउटा विश्वविद्यालयले तान्ने अर्को विश्वविद्यालयले तान्ने गरेर त भएन होइन।
राइट।
हाम्रो स्रोत साधनहरू जति थियो त्यही नै बाँडिने भयो, राम्रोसँग गर्न नसक्ने
हुन्छ, अहिले भएका ठिक छन् कि डाक्टर साहब घटाउनुपर्छ केही?
होइन। मैले त्यो हावाको भरमा मैले होइन घटाउनुपर्छ बढाउनुपर्छ भन्न सक्दिनँ, किनभने हामीलाई कति चाहिने भन्ने त्यो किसिमको प्रपर अध्ययन छैन, जरुरी छ।
बढाउने घटाउने कुरामा सक्दिनँ, त्यसको अध्ययन चाहिँ जरुरी छ।
र अर्को चाहिँ युनिभर्सिटीहरू खोल्दाखेरि एउटै युनिभर्सिटीले सबै कुरा अहिले गरिरहेका कुरा गरेर चाहिँ काम छैन भन्छु म।
एक्ज्याक्टली, मैले त्यति मात्र खोजेको। हो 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 हो
किनभने जस्तो पर्टिकुलरली अबको युनिभर्सिटी खोल्दा त्यो युनिभर्सिटीको विशेषज्ञता अथवा त्यसको प्रपर एउटा एरिया चाहिँ कुन त दायरा, जस्तो हामीलाई स्रोत साधनको बारेमा अध्ययन अध्यापन गराउने विशिष्टता कायम गर्ने विश्वविद्यालय चाहिएको हो कि ह्युमन रिसोर्स डेभलपमेन्टको लागि चाहिएको हो कि एउटा युनिभर्सिटी भन्ने बित्तिकै यो युनिभर्सिटी यसको लागि यो चाहिँ एकदम नाम चलेको बनाउने किसिमले गयो भने चाहिँ राम्रो हुन्छ।
हो हो हो। राइट, एकदम ठिक हो। नेपालमा आजको दिनमा र भविष्यमा प्राध्यापकहरूको स्कोप कस्तो छ, चुनौती र सम्भावना कस्तो छ र नेपालका युनिभर्सिटीबाट पिएचडी गर्न अहिले आजको दिनमा आएर कतिको सहज छ, कतिको मूल्यवान छ, यसलाई एग्रिगेट गरेर भनिदिनुहोस् न यसलाई।
यस्तो छ, नेपालको विश्वविद्यालयहरूमा प्राध्यापकहरूको आवश्यकता अझ बढी छ, किनभने हामीसँग एउटा धेरै ज्ञान लिएको अथवा सिकेको र रियल रिसर्च बेस्डको प्राध्यापकहरूको अझै पनि कमी नै छ।
छ अथवा रिसर्च बेस्ड।
त्यसकारण त्यसमा रिसर्च गरेर पिएचडी गरेर होइन आफ्नो क्षेत्रमा विज्ञता हासिल गर्ने को अझ जरुरी छ र विज्ञहरूले नै एउटा समस्यालाई समाधान गर्ने र एउटा राष्ट्रलाई नीति निर्माणमा टेवा गर्ने भए हुनाले त्यो अझै पनि चाहिन्छ। र अहिले भइरहेका विश्वविद्यालयले त्यो जुन किसिमले आफ्नोसँग भएको स्रोत साधनबाट गरिराख्नु भएको छ त्यो अपुग भए पनि नराम्रो चाहिँ छैन भन्छु म।
भनेपछि अहिले विद्यावारिधि गर्न सजिलो पनि छ, सजिलो पनि छ।
सजिलो, पहिलाको भन्दा सजिलो छ।
यो कुरा चाहिँ पक्का हो। वर्तमान युवा पुस्तालाई वातावरण विज्ञानतर्फ आकर्षित गर्न यहाँका सुझाव के छन्?
यस्तो जबसम्म समस्या रहन्छ वातावरणको क्षेत्रमा होस् अरू क्षेत्रमा होस् त्यहाँ त रहन्छ।
यो त रहि नै रहन्छ, विकरालै छ,
भनेपछि अहिलेको थ्रु आउट the वर्ल्डमा हेर्ने हो भने सबैभन्दा ठुलो समस्या भने वातावरणको समस्या छ।
एकदमै ठुलो समय। एक्ज्याक्टली,
हो, हामीलाई खाना, स्वच्छ खाना अथवा न्युट्रिसियस फुड चाहिन्छ होइन, पोर्टेबल वाटर चाहिन्छ होइन, पोल्युसन फ्री एयर चाहिन्छ होइन।
हो हो हो,
तर त्यो सबैसँग सम्बन्धित भएको जुन प्रडक्सन प्रोसेसहरू छ त्यो त शुद्ध वातावरण अथवा राम्रो वातावरण नभएसम्म त हुँदैन।
एकदम अल्टिमेटली।
तपाईँले प्रडक्सन चाहिँ गर्नुभयो, तपाईँको होल इन्भाइरोमेन्ट नै पोल्युटेड छ अथवा त्यहाँ रासायनिक कुराहरू सबै छ भने अल्टिमेटली तपाईँको खानामा त त्यो आउँछ।
हो आउँछ,
भनेपछि त्यसलाई ओभरकम कसरी गर्ने त, के गर्ने भन्दाखेरि त तपाईँले त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो अथवा सिक्नु पर्यो। त्यस कारण त्यो सिकाइ चाहिँ कम्तीमा बच्चादेखि बुढासम्म पनि इन्भाइरोमेन्टको लिङ्केज जुन छ नि एउटा समष्ट रूपमा त्यो चाहिँ बुझियो भनेदेखि तपाईँको आफ्नो दिनचर्यामा अथवा जीवनशैलीमा पनि त्यसले असर पार्छ भन्ने लाग्छ मलाई।
Thank you very much for joining us doctor साहब। कार्यक्रममा आइदिनु भयो, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ मेरा कुराहरू यहाँ चाहिँ सबैलाई।
अन्त्यमा केही यहाँको ड्रिम प्रोजेक्ट अथवा केही यहाँ अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, मेरो इच्छा चाहिँ यो वातावरणको विषय चाहिँ एउटा सर्वसाधारणदेखि नीति निर्मातासम्मले चाहिँ बुझ्नुपर्ने कुराहरू र एभ्रिडे मनन गर्नुपर्ने कुरा हुनाले त्यसलाई चाहिँ उहाँहरूले आफ्नो कार्यमा राखिदिनु भयो भने परिवर्तन हुन्छ।
एक लाइन भयो भने राम्रो हुन्छ। स्योर, एउटा हाम्रो तर्फबाट एउटा सोभिनियर छ डाक्टर साहब, यो professor doctor Vedmani Dahal, Dean School of Science, Professor of Environment Science, Department of Environmental Science and Engineering, Kathmandu University.
हो, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद जुन मेरा कुरा राख्नको लागि मौका दिनुभएको त्यसको लागि पनि।
यो सोभिनियर। हस्, र यसका साथसाथै हो भने कार्यक्रम आहा रेडियो भोइसबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई हार्दिक धन्यवाद दिँदै, क्यामेरा पर्सन एडिटर शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट प्रोफेसर डाक्टर वेदमणि दाहालका साथै म हेम सुवेदी बिदा चाहन्छु। हस्त, नमस्ते।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।